प्रमाणै रहन्छ हेर्नुहोस् त, यो भएन, एकदमै ठिक भएन। ज्यानमा र मुद्दा मान्छे फाँसी लाग्दाखेरि पनि टर्चर गर्न पाइँदैन, हकीकतमा टर्चर गर्न पाइँदैन। त्यो कुखुराले चाहिँ घिसारी घिसारी लगेर काट्नु, त्यो राँगालाई चाहिँ त्यो निर्दय हिसाबले त्यो ट्रकमा लिएर आउनु, आखिर काटिदिनुहोस् त्यसलाई त, त्यो त गर्न पाइँदैन। बोकालाई खसीलाई एक छ्याकमा पार्छौँ हामी, हलाल त गर्दैनौँ नि, यहाँ काटेर बिस्तारै मार्नु। यहाँ त रवि लामिछानेलाई यो हलाल गर्नु खोज्यो, यो अन्यायपूर्ण हो, टर्चर गर्नु खोज्यो। रवि लामिछाने कुन बेला फेरि पावरमा आउँछ थाहा छैन यिनीहरूलाई। पोलिटिक्समा बाउले छोरो हेर्दैन, छोरोले बाउ हेर्दैन, मृत्युदण्ड दिनुपर्छ। अब यसमा घिसिङ बिल्कुलै करेक्ट छन्। हुकुमी शासन हो, जङ्गबहादुर हो, यो पृथ्वीनारायण शाह हो। ओलीजीले कहिले हामीलाई श्री 5 पृथ्वीनारायण शाह भने या कहिले श्री 3 जङ्गबहादुर भने मलाई थाहा छैन। कुलमान घिसिङले एकदम ठिक गरेछ। कुलमान घिसिङ छौ त, देखाउ त कसरी सुन्छ तिमीहरू, एक एक तिमीहरूको पाइ पाइ हिसाब हामी लिन्छौँ। के कुरा गरे? Thank you, नमस्कार।
doctor साहब स्वागत छ यहाँलाई। डाक्टर साहब, यो विशेष गरी अहिले पछिल्लो प्रकरणहरूका विषयहरू धेरै आइरहेका छन्, त्यहीमाथि सहकारी प्रकरणमा जोडिनुभएका राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई रूपन्देही पुर्याइएको छ आज। उहाँमाथि अस्ति मात्रै कास्की जिल्ला अदालतबाट 13 दिनको म्याद थप भएपछि उहाँलाई अनुसन्धानको लागि भनेर रूपन्देही पुर्याइएको छ। उहाँ त एकपछि अर्को गरी म्याद थपिने, एकपछि अर्को जिल्लामा लैजाने उहाँलाई तयारी भइराखेको अवस्थामा यसलाई कसरी बुझ्ने डाक्टर साहब? यो उहाँको प्रकरण त लम्बियो नि यो त।
यसै यही मैले पनि अलिकति मलाई अब कता कता मनमा चिसो पस्न थाल्यो कि यो चाहिँ नि के गरेको। पहिले कुरा त 13 दिनको त्यो म्याद थप कुरा गरौँ। 13 दिनको म्याद थप गर्ने त कुनै औचित्य छैन। किन कोर्टले त्यस्तो डिसिजन गर्नु थाहा छैन। यो जुडिसियल कस्टडी कुनै थप्ने कुनै कारणै छैन। किनभने हामीलाई त ठुल्ठुला नेताहरूले भनेका त्यहाँ हामीसँग प्रमाण पुरा छ, प्रमाण पेस गरे भए त उनीहरू त अब अनुसन्धानको लागि राख्ने काम थिएन, मुद्दा चल्थ्यो पछि। तर यो हिरासतमा यो जुडिसियल कस्टडीमा किन राखे अहिले, काम के? म हेर्दाखेरि त यो त प्योर ह्यारेसमेन्ट हो। ह्यारेसमेन्ट हेर्नुहोस्, तपाईँले कुखुरा तपाईँ देख्नु मोटरसाइकलमा केही कुखुराहरू लिएर जान्छ नि, टाउको तल उगाएर निर्दय हिसाबले लाग्छ नि, काटे त्यसलाई काट्ने त काट्ने नै हो, त्यसलाई मासु त खाने नै हो, तर शास्ति दिन पाइँदैन। रवि लामिछानेलाई आखिरमा यो सहकारी मुद्दामा मुद्दा लाग्छ, उनी लाग्छ पनि, कोर्टमा पनि जान्छ, उनी दोषी पनि ठहरेलान् नठहरेलान्, तर दोषी ठहरिन्छ जस्तो हामीलाई लाग्छ। तर त्यो कुखुराले त्यो लगाएर त्यो घिसार्दै लगाए जस्तो गर्नु भएन नि।
हजुर
त्यो चाहिँ त्यो हाम्रो मोमो ट्रकहरूमा चाहिँ त्यो राँगालाई कुन निर्दय अवस्थामा हिसाब ल्याउँछ नि, त्यो त गर्न हुँदैन। माने शास्ति दिन पाइन्न। यो शास्ति भयो, यो त टर्चर हो। किनभने उसलाई त्यो 13 दिनको म्याद त थप्ने कुनै कारण थिएन। अब यतापट्टि त्यो हुँदा हुँदै कास्की पुरा, अब त्यो त मैले बुझ्नु छैन। यहाँको म्याद थपेर यता काम सिद्धाएपछि उता लगाए हुन्थ्यो, अब फेरि अहिले तुरन्त किन लग्नु पऱ्यो, अब त्यहाँ पनि फेरि थप्ने होला। सो अहिले हेर्दाखेरि मुद्दा सही होलान्, उनीमाथिको मुद्दा, सहकारीको मुद्दा डेफिनेटली उनीमाथि कारबाही हुनुपर्छ, मलाई पनि थाहा छ।
हजुर
तर यसरी हामीले देख्दा देख्दै पनि हामी जस्तो व्यक्ति जुन कारबाही हुनुपर्छ भन्ने व्यक्तिहरू के भन्छ भने यो त हेर्दाखेरि टर्चर भयो, यो टर्चर भयो, यो अन्यायपूर्ण हो। यो अहिले रवि लामिछानेमाथि जे गरेका छन्, मैले हेर्दाखेरि कोर्टले पनि किन यस्तो डिसिसन दियो, कसको चाहिँ नि कसको इन्फ्लुएन्समा यो गरेको छ नगर्ने विचार गर्नुहोस्। अहिले सरकारमा को छ? एमाले र कङ्ग्रेस होइन। सब ठुलो घटना कुन छ? कङ्ग्रेस होइन। कङ्ग्रेसको महामन्त्री ठुलो होइन, प्रवक्ता ठुलो होइन, अहिलेको गृहमन्त्री। यी तिनजनाले के भनेका थिए? सबै प्रमाण हामीसँग छ, एक महिना संसद बन्द गरे,
हो, संसद नै अवरुद्ध गरेर हामीसँग प्रमाण छ, प्रमाण छ भनेर काङ्ग्रेसका महामन्त्री गगन थापा, विश्वप्रकाश शर्माले भन्नुभएको थियो।
बस। अब त्यो आखिरमा अहिले हेर्दाखेरि त्यो होइन रहेछ, प्रमाण त रहेन। प्रमाण जुटाउनुको लागि त जुडिसियल कस्टडी भइरहेको छ भनेदेखि यिनीहरूले झुट बोले हो, झुट बोलेको रहेछ, प्रमाण रहन्छ भनेदेखि कति कारणले पार्लियामेन्टमा झुक्काए यिनीहरूले। पार्लियामेन्टमा झुटो बोल्न त पाइन्न, त्यो त सेन्सर हुनुपर्छ, हो कि नि त। त्यसो भए अहिले हेर्दाखेरि तिनैजना, तिनवटा नेता, ठुल्ठुला नेता कङ्ग्रेसका चाहिँ नि पार्लियामेन्टमा झुक्काए, त्यो चाहिँ नि बिल्कुल क्रिमिनल हुन्छ। किनभने राष्ट्रको सबभन्दा ठुलो चाहिँ निकाय डेमोक्रेसीमा पार्लियामेन्टमा त्यहाँ झुटो बोल्नु या झुटो काम गरिकन अब संसद नै अवरोध गर्नु योभन्दा ठुलो अपराध केही हुँदैन। यसमा त देवराज घिमिरेले तत्काल चाहिँ यसमा एक्सन लिनुपर्छ, किनभने यो भएन, एकदमै ठिक भएन। यो त प्रमाणै रहन्छ हेर्नुहोस् त, भए त अहिले किन उसलाई किन अनुसन्धान किन राख्नु पर्थ्यो? त्यो चाहिँ सो यहाँ हेर्दाखेरि चाहिँ नि डेफिनेटली चाहिँ नि अन्यायपूर्ण हिसाबले सरकार चलेको छ।
हजुर
मान्छेले सुरुमा प्रतिशोध भने, मैले प्रतिशोध होइन भने, अहिले पनि म भन्छु प्रतिशोध त होइन, किन रवि लामिछानेले आफ्नो कुनै कर्तुतमा यिनी परेका छन्, तर खेदी खेदिकन यो गर्नु, त्यो कुखुरालाई चाहिँ घिसारी घिसारी लगेर काट्नु, त्यो राँगालाई चाहिँ त्यो निर्दय हिसाबले त्यो ट्रकमा लिएर आउनु, आखिर काटिदिनु त्यसलाई त त्यो त गर्न पाइनँ, शास्ति दिन पाइनँ। जस्तो हो, हामी बोकालाई खसीलाई एक छ्याकमा पार्छौँ, हामी हलाल त गर्दैनौँ नि, यहाँ काटेर बिस्तारै मार्नु। यहाँ त रवि लामिछानेलाई यो हलाल गर्नु खोज्यो, यो अन्यायपूर्ण हो, टर्चर गर्नु खोज्यो, त्यो बिल्कुलै गर्दो।
हजुर
उनीमाथि मुद्दा चल्नुपर्छ। सहकारीमा ठगी भएको छ, मलाई पनि त्यो लाग्छ, मलाई पक्का पनि लाग्छ, किनभनेदेखि सबै सोझो हेर्दाखेरि त्यो लाग्छ, पछि निर्दोष ठहरिए भने भिन्दै कुरा हो, तर अहिले हेर्दाखेरि तर उनलाई जे अहिले जुन गरिरहेको छ प्रतिशोध भन्दिनँ, तर सरकारले अन्याय गरिकन यो टर्चर गरिरहेको छ। यसमा चाहिँ नि मलाई शङ्का छ कि यो प्योर कोर्टले गरे पनि होइन, कोर्टलाई एक प्रकारको निर्देशन दिए जस्तो मलाई लाग्छ।
हजुर, भनेपछि यो प्रकरणमा उहाँमाथि आज जुन रूपन्देही उहाँलाई पुर्याइएको छ, रवि लामिछानेलाई तपाईँले भनेको जस्तो यता कास्की जिल्ला अदालतबाट 13 दिनको म्याद थपिने, यता अनुसन्धान पुरा नहुँदा नहुँदै फेरि रूपन्देही लानु, कुखुरालाई जसरी यातना दिएर लगिन्छ अथवा मोमो बनाउनको लागि भैँसीलाई जसरी ट्रकमा हालेर लिएर आइन्छ, त्यस्तै अवस्था देखियो।
उता लगाउने हो, यहाँ त्यही हो, हो एकदम। किनभने माने कमन सेन्सले बुझ्दिनँ, 13 दिनको म्याद थप्थ्यो, अझ भनिएको थियो कि अझ
हामीले त्यही अनुसन्धान होला भन्ने आम बुझाइ थियो।
हो, त्यति मात्रै हामीले सुनेका थियौँ कि 13 दिनभित्र त्यति पनि जानु पर्दैन, अझ छिटो भयो भने त छिटो सिद्धिन्छ भनेको थियो। भइगयो त्यो अनुसन्धान यहाँबाट कास्की जिल्लाबाट अदालतबाट उनी छुटेपछि अनि उता लगाए पनि म मान्दछु, ओके, उता पनि कानुनको प्रक्रिया पुरा गर्नु, तर यहाँको छँदै छँदै उता के खानु लगेको? यो त कुनै तरिकै मिलेन नि त। यो के गर्नु खोज्यो? यो त बिल्कुल टर्चर हो यो त। यो यस्तो पनि केही गर्नु पाइन्छ? यो त माने कानुनको राज्य हो बाबा, डेमोक्रेसीमा यस्तो हुँदैन। मान्छेले न्याय पाउनुपर्छ। हेर्नुहोस्, तपाईँ दोषी होला, तपाईँ क्रिमिनल होला, तपाईँ न्याय त पाउनुपर्छ। तपाईँमाथि अन्याय अत्याचार हुनु हुँदैन, तपाईँमाथि टर्चर हुनु हुँदैन। त्यसो भए चाहिँ victim torture, victim torture, victim भन्छ भन्दैन मान्छेहरू। कुनै पनि आन्दोलनमा कुनै पनि केमा भिक्टिमलाई टर्चर गरे भनिन्छ नि, यो मेन्टल टर्चर हो, यो फिजिकल त होइन होला, किनभने आखिर गृहमन्त्री पुरा भएका, तर मेन्टल टर्चर हो नि त्यो। त्यसैले यसै चाहिँ गर्नु त मेरो विचारमा साह्रै अन्यायपूर्ण कुरा भएको छ। जबकि रवि लामिछाने माथि मुद्दा राम्रै चल्नुपर्छ मलाई थाहा छ, तर प्रक्रियाबाट जाउँ न, बेलमा आउँछन्, काम उनले वकिल लगाउँछन्, वकिलले बहस गर्छन्, अनि यो अदालतमा अर्कोमा पुग्ला, अर्कोमा पुग्ला, आखिरमा सुप्रिम कोर्टले पुग्ने हो।
हजुर
त्यहाँ पनि हामीले पत्याउन सक्ने न्यायाधीश दोषी ठहरायो, दोषी ठहराएन भने दोषी ठहराएन, सिधो कुरा। तर यो टर्चर गरेर सरकार अहिले लागि परेको जुन देखिएको छ नि, त्यो त बिल्कुल ठिक भएन। र मुख्य कुरा यो गगन थापा, विश्व प्रकाश लेखकले, यिनीहरू तीन मान्छे नि अब चाहिँ म भन्छु सरकारको हाम्रो देवराज घिमिरेको सभामुखको त्यहाँ ध्यान पुग्न पर्यो कि यिनीहरूले जानी जानी चाहिँ नि रङ इन्फर्मेसन पार्लियामेन्ट दिएको भएदेखि पार्लियामेन्टले सेन्सर नै गर्नुपर्छ यिनीहरूलाई, यसको कुनै उपाय छैन।
हजुर, खैर रवि लामिछानेलाई आज बुटवल पुर्याएर त्यहाँ बयान सकेर फेरि कास्की ल्याउने भन्ने चाहिँ तयारी छ अरे भन्ने हामी सुन्छौँ, के गर्छन् हेरौँला। प्रहरीले बुटवल स्थित सुप्रिम ऋण तथा बचत सहकारी संस्थाको चाहिँ 14 करोड 29 लाख रुपियाँ गोर्खा मिडिया नेटवर्क प्रणालीमा लगेर खर्च गरेको कसुरमा अनुसन्धान गर्न लामिछाने र जीबी राईसहित 12 जनालाई पक्राउ गर्न रूपन्देही जिल्ला अदालतबाट यसरी नै अनुमति लिएको भन्ने विषय आइराखेको छ। अब यही विषयमा अनुसन्धान गर्नको लागि लगिएको भन्ने विषय आइरहेको छ डाक्टर साहब।
हो होइन, विषय ठिक हो, पैसा हिनामिना भएको छ, यो त हामीलाई पनि थाहा छ, तर झिकेर ल्याउने जीबी राई उसले ल्याएको हो त त्यो पैसामा चाहिँ नि पौडी खेल्ने त सबैले खेलेका हुन् नि त। त्यसलाई त्यसमा मलाई कुनै आपत्ति छैन। डेफिनेटली त्यहाँ मान्छे लुटिया छन्, 35-40 हजार मान्छे लुटिया छन्, अझ त्योभन्दा बढी मान्छे लुटिया छन्, सर्वस्व कमाएको सम्पत्ति लुटिएको छ। त्यसमा त म कहिले पनि कसैलाई छुट दिन सक्दिनँ नि। त छुट दिँदाखेरि त्यो मान्छे दोषीलाई पनि दोषी कम्प्लिट नठहरुन्जेलसम्म या ठहरिएपछि पनि टर्चर गर्न पाइँदैन, दोषी ठहरिए पनि टर्चर गर्न पाइँदैन कि, त्यो पो त कुरा।
हजुर, ए भनेपछि रवि लामिछानेको हकमा अनुसन्धान गर्नुपर्छ, गरिनुपर्छ, भइराखेको छ, ठिक छ, तर टर्चरको अलिकति गन्ध आयो।
स्योर अलिकति होइन, राम्रै गन्ध आयो नि। यो पहिलोचोटि अदालतमा गयो, उनलाई चाहिँ नि यति 3 दिनलाई हिरासतमा राखे, 5 दिनलाई भने त्यो सबै ठिक छ। त्यो के पहिलोचोटि अदालतले पनि आफ्नो हो अनुसन्धान गर्नुपर्छ। तर त्यसपछि त गर्ने कुरा चाहिँ किनभने त्यो बेलासम्म हाम्रो आशा थियो कि चाहिँ नि गगन थापा, विश्वप्रकाश शर्मा लेखक, अहिले गृहमन्त्रीले हामीसँग प्रमाण पर्याप्त छ भने पार्लियामेन्टलाई भनेका हुन्, मतलब नेपाली जनता समस्तलाई भनेका हुन्। त्यो बेलासम्म उनीहरूले त पेस गरे होला भनेको थियो, हामीले पेस त गरे होला, उनले भनेका थिए हामीले पार्लियामेन्ट कमिटीमा पेस गरेको छ भने त्यति सख्त एकदम मजबुत उनीहरूले चाहिँ त्यो प्रमाण भेटेर चाहिँ पार्लियामेन्ट कमिटीलाई दिइसके भए त त्यो त अवश्य अदालतमा पुग्छ। 5 दिनमा त कुनै पनि जजले जस्तै बेकुफ भए पनि उसले त हेरिहाल्छ नि, त्यो त्यहाँ पुग्थ्यो। अर्को फेरि 13 दिन कसरी त्यो किन थप्यो, त्यो त हामीले बुझ्न सकेनौँ। अब त्यसमा चाहिँ लगेर उता लगेर अब यो कन्टिन्यू गर्ने, यिनीलाई त्यहाँबाट अब 13 दिनमा छोड्छन्, टपक्क समातेपछि त्यहाँ लग्ने भयो। यो त मैले हेर्दाखेरि त जानी जानी यो के सुनियोजित हिसाबले चाहिँ नि टर्चर गरेको हो, यो बिल्कुलै अन्यायपूर्ण छ।
हजुर,
हामी भन्छ अनुसन्धान हुनुपर्छ, पीडितले पैसा पाउनुपर्छ, पीडितले न्याय पाउनुपर्छ, पीडकले दण्ड पाउनुपर्छ, तर तरिका यो चाहिँ होइन। यो चाहिँ यो किसिमबाट चाहिँ यो देखादेखि
तरिका चाहिँ सही भएन, शैली सही भएन सरकारको।
पटक्कै माने देखादेखि चाहिँ कोही मान्छेमा चाहिँ नि टर्चर गरिरहेछ, दोषीलाई पनि गर्न पाइन्न बाबा। ज्यानमा र मुद्दा मान्छे फाँसी लाग्दाखेरि पनि टर्चर गर्न पाइँदैन, हकीकतमा टर्चर गर्न पाइँदैन। फाँसी देऊ ठिक छ, तर टर्चर गर्न चाहिँ पाइँदैन।
हजुर डाक्टर साहब, रूपन्देही पुर्याइएपछि रवि लामिछानेलाई त्यहाँको सुरक्षा व्यवस्था कडा बनाएकै बिचमा चाहिँ पीडितहरू र समर्थक, राजसभाका समर्थकहरू अब रूपन्देहीमा आन्दोलन गर्ने भनेर आज उहाँले आन्दोलन गरिराख्नु भएको छ। उहाँहरूको आन्दोलन देखिएको छ हाम्रो डाक्टर साहब, वृहत खालको आन्दोलन उहाँले गर्नुभएको छ, सँगै सहकारी पीडितहरूले आन्दोलन गरेका छन्। यसलाई कसरी हेर्ने? उहाँहरू त आन्दोलनमा जाने भन्नुभएको छ, राजसभाका कार्यकर्ताहरू अझ आन्दोलनमा जाने, आज रूपन्देहीमा उहाँले आन्दोलन पनि गरिराख्नु भएको छ, गर्नुभयो।
राष्ट्रिय स्वतन्त्र पार्टीले एज अ पार्टी उनले यसमा असहमति जनाउने एउटा कुरा हो। आन्दोलन गर्नु त कामै छैन कि बिल्कुल गलत हो त्यो। किनभनेदेखि उनी नै बसेको पार्लियामेन्ट्री कमिटीबाट नै उनलाई चाहिँ नि पार्लियामेन्ट कमिटीले चाहिँ सरकारलाई आदेश दियो अनुसन्धान गरेर अगाडि बढ, दोष देखिया छ भनेपछि उनी पनि त्यो पार्लियामेन्टमा छन्, उनी त्यो कमिटीमा पनि छन् भनेदेखि उनलाई विरोध गर्नु थियो भने पार्लियामेन्टभित्रै बसेर अनसन बसेर होस् कि जे होस् यो ठिक भएन भन्नु पर्थ्यो। तर यो सडकमा गएर यो किसिमको आन्दोलन गरेर के अर्थ भयो? यो त इन्साफ, त्यो त रबिस हो, त्यो त बिल्कुलै गलत हो।
अनि उहाँले त रूपन्देहीमा आज वृहत आन्दोलन गर्नुभयो नि।
किनभनेदेखि यसले के देखाउँछ भने नयाँ आएको पार्टी पनि न्याय कानुन, न्याय र कानुन पार्लियामेन्टले भनेको कुरा पनि उसले चाहिँ मान्न तयार रहन्छ भनेको देखियो। त्यसो मतलब यिनीहरू डेमोक्रेटिक हो कि होइन त कुरा त्यो पो आयो त। डेमोक्रेसीमा त तपाईँमाथि अनुसन्धान हुन्छ भने त्यो आरामसँग त्यो जानुपर्छ। आज अरू पनि नेताहरू चाहिँ नि उसमा खोरमा अरू नेता पनि जुडिसियल कस्टडीमा छन् नि त, विभिन्न पार्टीका छन् नि त, त कहिले पनि सडकमा आन्दोलन गरेको छैन नि त। किनभने यो डेमोक्रेसी हो, नियम र कानुन मान्नुपर्छ, कोर्टले आदेश दिएको छ, हामीले मान्नुपर्छ। अझ यो रवि लामिछाने केसमा पार्लियामेन्ट कमिटीले आदेश दिएको छ बाबा। अब त्यसमा त्यही फेरि त्यही पार्लियामेन्टका सांसदहरू त्यहाँ गएर फेरि विरोध गरिरहेछन्। यो कस्तो कुरा हो? यो फेरि त्यो फेरि के हो भने कम्प्लिटली हिपोक्रेसी भयो।
हजुर,
यो यसलाई द्वैत चरित्र हिपोक्रेसी भनिन्छ यसलाई। त्यहाँ पनि ठिक छ भन्ने, यहाँ आएर पनि ठिक छैन भन्ने, त्यो पनि गर्न पाइन्छ सांसदले। त्यहाँ पनि देवराज घिमिरे हेर्नु त, देवराज घिमिरे म देख्छु बिल्कुल सुतेर बसिरहेका छन् बुढानीलकण्ठ। उता गगन थापा विश्वको उनीहरूले पनि
त्यो त गगन थापा बिचमा अलिकति बोल्नुभयो, अरू कोही बोलेको छैन डाक्टर साहब। रवि लामिछानेको प्रकरणमा, सहकारीको प्रकरणमा अरू को बोलेको छ र? कोही चुइक्कै कोही बोलेको छैन।
कोही बोलेका छैन। किनभनेदेखि सहकारीको न त पीडितको पक्षमा बोलिरहेका छैन, हेर्नुहोस् पीडितको पक्षमा बोलिरहेका छैन। किनभने यहाँ कुरा के छ भने पीडितको अगेन्स्टमा त बोल्नु सक्दैन, त्यो पीडित पीडितै हुन् त।
हजुर,
तर अब रवि लामिछाने पक्षमा बोल्नु पीडित रिसाउने भए, तर रवि लामिछाने अगेन्स्टमा बोल्नु पऱ्यो, रवि लामिछाने उम्केर 21 सिट लिएर आइदियो भने त फेरि मार्यो, फेरि अर्को समीकरण हाम्रो त हानि हुन्छ।
हजुर,
त्यसैले यहाँ त समीकरणकै त कुरा जहिले पनि रात गयो अग्राख पलायो, रात गयो समीकरण भए पनि नेपालमा छ त। नेपालमा पहिले के थियो भने रात गयो अग्राख पलायो, अब त रात गयो समीकरण पल्टायो भन्ने पो कुरा आउँछ यहाँ त।
हजुर,
त्यसैले रवि लामिछाने कुन बेला फेरि पावरमा आउँछ थाहा छैन यिनीहरूलाई। त्यसैले उनीहरूले रवि लामिछाने चिराउनु पनि चाहँदैनन्।
हजुर,
एट the same time चाहिँ नि बोल्न त पर्थ्यो नि बाबा। हेर्नुहोस्, हाम्रो धर्म हो बाबा, हाम्रो त धर्मले भन्छ कि न्यायलाई माने अन्यायलाई साथ नदेऊ, न्याय अब पीडितलाई साथ देऊ भने त पीडितको लागि पनि बोलिरहेको छ यिनीहरू। पार्लियामेन्ट बन्द गर्दाखेरि बोले, अहिले त कोही पनि बोलेको छैन फेरि। हेर्नुहोस् त, अहिले रवि लामिछानेको लागि पनि भन्न पर्थ्यो कि यो अन्याय भयो, उनलाई उनीमाथि अनुसन्धान हुनु एकदम ठिक हो, उनलाई मुद्दा चलाउनु ठिक हो, उनले डेफिनेटली हाम्रो जनताको नजरमा उनले पैसा खाएका छन्, पीडितको नजरमा खाएका छन्, त्यो हामीलाई थाहा छ। अब कानुनले के भन्छ हामी त्यो पनि हेरौँ, त्यो ठिक छ।
तर यस्तो चाहिँ नि यो सरकार नै जाइलागेको देख्दाखेरि त यो त ठिक भएन भयो। यो डेमोक्रेसीको चाहिँ नि यो शिशु डेमोक्रेसी यस्तै पनि खत्तम हुन आँटेको डेमोक्रेसी छ। हाम्रो यो संसदीय व्यवस्था मै भन्छु खारिज गरेर भनिसकेको छु भनेदेखि यो खारिज गर्ने पर्ने संसदीय व्यवस्थामा यस्तो हुन्छ भन्दा हामी झन् भन्छ अब झनै संसदीय व्यवस्था भएन।
हजुर हजुर। भनेपछि डाक्टर साहब, जसरी उहाँहरू राजसभा कार्यकर्ताहरूले के भन्नुभएको छ भने रवि लामिछानेको हकमा उहाँलाई रूपन्देही लगिसकेपछि हाम्रो पार्टी सभापतिमाथि त यो सुनियोजित रूपमा प्रतिशोधै साधिएको भन्ने उहाँहरूको निष्कर्ष छ। उहाँहरूको आन्दोलन पनि उहाँहरूले तपाईँले अगाडि भन्नुभयो अत्याचार भएको जस्तो देखियो, रवि लामिछानेमाथि पूर्ण रूपमा अत्याचार चाहिँ भएको छ भनिरहँदाखेरि कार्यकर्ताहरूले त्यसरी बुझिरहनु भएको छ नि, यो अत्याचार भयो यस विरुद्ध हामी लड्नुपर्छ भन्ने उहाँहरूको बुझाइ हो कि?
प्रतिशोध हो होइन, उनीहरूले यसलाई प्रतिशोध भनिरहेको छ नि। प्रतिशोधमा शब्दमा युज गर्दिनँ, त्यो प्रतिशोध भने त्यो पोलिटिकल हुन आउँछ कि यो त जानी जानी अन्याय भयो, कानुनी तौरबाट अन्याय भयो।
हजुर।
प्रतिशोध भनेको चाहिँ उनले भने त्यो पोलिटिकल प्रतिशोध, कि अस्ति उनले उनलाई हराएका थिए, उनले उनलाई गरे है, तर यो त्यो भन्दिनँ म। तर कुरा त उही हुन आयो, टर्चर त
यस विरुद्ध सडकमा आउनु स्वाभाविक हो कि अथवा गलत गर्नुभयो?
के अरे
यस विरुद्ध उहाँहरू सडकमा आउनु भएको छ नि त।
ओ सडकमा बिल्कुल गलत हो, सडकमा आउनु बिल्कुल गलत हो। किनभनेदेखि अब यो अहिलेको कास्कीबाट रूपन्देहीमा गयो, आज रूपन्देहीको आन्दोलन चाहिँ नि ठिक छ त्यो आपस, किनभने त्यो अहिले त्यहाँबाट त्यहाँ पुऱ्याउने काम थिएन, उनले पर्खेर गयो भने। तर कास्कीमा जुन गरे त्यो बिल्कुल गलत हो। त्यसमा त सांसदहरूलाई त सेन्सर नै हुनुपर्छ, त्यहाँका सांसदहरू पुगेका छन् त्यहाँ राजसभाका, तिनीलाई त सेन्सर नै हुनुपर्छ। तर आज फेरि रूपन्देहीमा गरेका छन् भनेदेखि त्यहाँ चाहिँ समर्थकहरूले त्यहाँ अलिक नाराबाजी गर्नु भने त्यो ठिक छ, तर झडपै गर्नु चाहिँ त्यो बिल्कुल ठिक हुँदैन।
हजुर। अब रवि लामिछानेले सहकारी पीडितको आन्दोलन नक्कली हो भनेर अस्ति म्याद थपिँदाखेरिमा इजलासबारे भन्नुभएको छ। सहकारी पीडितको आन्दोलन नक्कली हो त डाक्टर साहब, तपाईँले त्यसरी बुझ्नु भएको छ?
सहकारी पीडित
राजसभा सभापति रवि लामिछानेले भनेको जस्तो सहकारी पीडितको जुन आन्दोलन छ त्यो नक्कली हो भन्ने उहाँलाई लागेको रहेछ।
त्यो त रबिस हो, त्यो पनि माने यो त के उल्टा चाँड उल्टा चोर कटवाल डाँटी भनेको छ कुरा, यो त हिन्दीमा छ नि उखान, उल्टा चोर कटवाल डाँटी। पीडितहरू रोएर बसेका छन्, उनको पैसा हडपिया छ। अब त्यो हडपिने उनीहरू चार्ज गरेको हडपिने मान्छेले चाहिँ नि मैले ओ यो पीडितको नक्कली भन्छ, त्यसो पनि कहीँ भन्नुहुन्छ, त्यो त त्यो अन्याय हो नि। त्यो त माने रवि लामिछाने त्यो भन्नु त उनीहरूको पीडितको घाउमा त नुन खुर्सानी हाले जस्तो भयो, त्यो पनि गर्न पाइन्छ। उनी त मर्न आँटे, उनीहरूको पैसा सर्वस्व जिन्दगीभर कमाएको पैसा गइरहेका छ यहाँ, उनीहरू गरिबीमा डुबिरहेका छन् तिनीहरू। आज तिनीहरूको यत्रो घाउमा पीडामा तिमी नै पीडक भनेर उनीहरू भनिरहेका छन्, तिमी उनको घाउमा फेरि नुन खुर्सानी थप्ने, त्यो के ठिक हुन्छ? त्यो यो रवि लामिछाने ठिक बोले? त्यसपछि कहिले कहिले मान्छेहरू चाहिँ नि रिसमा आक्रोशमा जे पनि बोल्छ। रवि लामिछाने त्यस्तो गर्नु हुँदैन थियो। ऊ त अहिले पोलिटिक्समा आएछ, कमसेकम गृहमन्त्री र उप प्रधानमन्त्रीसँग भएको व्यक्ति, हामीले सोच्छौँ उसले संयम हुनुपर्छ। उसले बोल्दाखेरि हो पीडितहरू आन्दोलन एकदम सही हो, तर हामी पनि यसैमा लड्छौँ, तपाईँहरूको पैसा मैले जो हो हिनामिना भएको छ म पैसा फर्काउँछु, जीबी राईले फर्काउँछु भनिसक्नु भएको छ, हामी सबै एकै ग्रुपका हौँ, हामी आफ्नो तौरबाट सकेसम्म हामी सबै फर्काउँछ भन्दा पनि कति राम्रो हुन्थ्यो। होइन यो नक्कली आन्दोलन त्यो भन्न पाइन्छ, त्यो के कुरा यो?
अनि उहाँले भन्नुभएको छ इजलासबाटै अस्ति म्याद थप्नुभन्दा अगाडि चाहिँ सहकारी पीडितको आन्दोलन नक्कली, सँगै उहाँलाई अलिकति उहाँको मनोभावना बुझ्दाखेरिमा यो काङ्ग्रेस र एमालेका मान्छेहरूले सहकारी पीडितहरू नक्कली पीडितहरूलाई चाहिँ सडकमा उतारेका हुन् कि भन्ने उहाँलाई लागेको जस्तो उहाँको बोलाइ थियो।
हेर्नुहोस्, सहकारीका पीडित जेन्युन पीडित हुन्, त्यो पीडितको लागि पीडितले चाहिँ नि कति गरे, कति आन्दोलन गरे भन्नुहोस् मलाई, आज कति महिनापछि आन्दोलन गरे भने केही राहत पाए त? मुख्य कुरा त्यो पो त, पीडितले अहिलेसम्म आन्दोलन चल्दैन थियो। अब ग्यालेक्सीले आफूले खाएको पैसा मात्रै फर्काइदियो भए त को सिद्धिहाल्थ्यो, जीबी राईले त गर्छु भनिसके अनि त्यो फर्काइदियो को सिद्धियो। अब उनीहरू आन्दोलन गरे गरेछन्, कुनै पनि उनलाई चाहिँ राहत पाएका छैनन्, पैसा यति फर्काएको पनि छैन, अनि त्यसलाई नक्कली भन्दिने, त्यो त अन्यायपूर्ण भाषण बोले भए रवि लामिछानेले यो त के दुर्भाग्यपूर्ण भाषा बोले।
हजुर
यसै चाहिँ घाउमा नुन खुर्सानी थप्नु हुँदैन थियो। यसै पनि विचार मर्ने अवस्थामा छ, तिनमा चाहिँ पीडक मै हुँ, म चाहिँ उनले चाहिँ भने नचाहिने काम नक्कली हो, कङ्ग्रेसले एमाले उठा तिनीहरूको त्यो त त्यसो भनौँ कसरी रवि लामिछाने त्यति तल्लो स्तरमा उत्रेर कसरी यो बोलीमा हुन सक्छ? पीडित त पीडित हुन् बाबा, 35-40 हजार पीडित छन्, किन यस्तो तल्लो उत्रिए रवि लामिछाने?
हजुर
संयम हुन सक्नु पर्थ्यो, त्यति ठुलो ओहदामा परिसकेका मान्छे यदि यस्तो घटिया हुनु हुँदैन थियो।
हजुर। डाक्टर साहब, अब यही बिचमा चाहिँ उहाँहरूका पार्टीका उपसभापति कार्यकर्ताहरू सडकमा छँदैछन्, सँगै उहाँहरूले के भन्नुभएको छ भने जिउँदो रहेसम्म राष्ट्रिय स्वतन्त्र पार्टीको सभापति रवि लामिछाने नै हो भनेर पार्टीका उपसभापति डोलप्रसाद अर्यालले भन्नुभएको छ।
त्यो भन्नु मलाई बाध्य भयो, किनभने उनकै पार्टीका मान्छेहरू चाहिँ प्लाकार्ड लिएर उभि गइसके पार्टीको अफिसमा। के भन्न गयो भने रवि लामिछाने अगर ऊ निर्दोष छ भने तपाईँ उसको लागि किन दल बलसँग लड्नु भएको छ? हामीले हेर्दाखेरि तपाईँ लड्नु भएको छैन, जति जति लगाउनु पर्ने प्रेसर। त अन the other hand दोषी छ भनेदेखि तपाईँले कसरी समर्थन गरेर भएको छ? ढाका कुमारलाई तपाईँ गर्ने, मुकुल ढकाल तपाईँ गर्ने, यहाँ किन नगर्ने? किन तपाईँ शीर्षस्थ नेताहरू चाहिँ बसेर चाहिँ अध्यक्ष होस्, सेन्सर हुनुपर्थ्यो, किन त्यो गर्न भएन? हाम्रो पार्टीको इज्जत त्यहाँ गइरहेको छ भनेर प्लाकार्ड लिएर बस्छ कि त्यहाँ? अनि कि अब यिनलाई के परेको छ भनेदेखि मैले पहिले भनेको थिएँ नि, यी अर्याल र त्यहाँ यो स्वर्णिम वाग्लेहरू चाहिँ नि ढुकेर बस्दाखेरि कुन बेला रवि समाप्त होस्, ऊ समाप्त भयो अब हामीहरू त बागडोर हाम्रो हातमा स्योर चाहन्छ
त्यो चाहन्छन् राजसभाभित्रै रवि लामिछाने सकिएर हामी चाहिँ सभापतिमा आउँ भन्ने चाहना राखेका नेताहरू राजसभाभित्र छन् डाक्टर साहब।
भएन। स्वर्णिम वाग्ले कङ्ग्रेसबाट किन छोडे? किन छोडे? यो पार्टीमा माथिल्लो तहमा पुग्छु, म लिडरसिप आखिर मेरै हुन्छ आयो होइन भन्दाखेरि दाइ र भाउजू भने। तर कुनै पनि मान्छेले कङ्ग्रेस जस्तो पार्टीको फिलोसफी बोकेको पार्टीको चट्ट कोही यसै छोड्छ, दाइ र भाउजू भनेर छोड्दैन। अर्याल संस्थापक हुन्, उनी पनि महत्त्वपूर्ण। तर अब यिनीहरू के छ भनेदेखि हेर्नुहोस्, रवि लामिछाने देखिहाल्यो, ऊ त तानाशाही हिसाबले चलेको छ। Mukul Dhakal out, Dhaka Kumar out, यति चुइके पनि उनको अघि बोल्न हुँदैन क्या। अब यिनीहरूले बाहिर देख्ने गरिकन कति गर्छन् रविले हेरिरहेको छ। अब भोलि रविलाई लाग्यो अह यिनीहरू त गरिरहेका छैन बा, यिनीहरू त गिद्धे नजरले पो हेरिरहेको छ मलाई त भनेर भन्यो भनेदेखि मार्यो। अब हुनु पनि यो निकै सिनियर चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीका निकै सिनियर मान्छेको मैले फोटो देखाएको थिएँ अस्ति, प्लाकार्ड लिएर बसेका थिएँ कि तिमीहरूले रविलाई अगर निर्दोष हो भने छुटाउनलाई तिमीहरूले जति दल बल दिनुपर्ने गरेका छैनौ भनेर भन्नुभयो त के त यिनीहरू चाहिँ नि उनलाई पनि परिसक्यो, उनका पार्टीका मेम्बरलाई पढिसक्यो कि रवि लामिछाने छुटाउनलाई यिनीहरू पुरा पुरा लागेका छैनन्, किनभने आफ्नो रवि लामिछाने हु भन्दाखेरि त हामी सोची। हेर्नुहोस्, पोलिटिक्समा बाउले छोरो हेर्दैन, छोरोले बाउ हेर्दैन, हो कि होइन? सुरेन्द्र, राजा सुरेन्द्रले राजेन्द्रलाई कहाँ पुऱ्याएको थिए? भक्तपुरमा थुने होइन? इन्डियाको हेर्ने हो भनेदेखि हेर, अब यतापट्टि माधवर सिंहलाई कसले गोली ठाने? भान्जाले होइन, होइन भनेदेखि चन्द्र शमशेरमा वीर शमशेरले कसलाई कसलाई चाहिँ धपाएको, कसले रणोदीपलाई कसले मारेको? आफ्नै काका भतिजा त होइन। सो पोलिटिक्समा त सबै चल्छ भए, यसमा चाहिँ नि कुनै
भनेपछि डाक्टर साहबले त गम्भीर कुरा गर्नुभयो नि, हामीले त त्यो विषयमा सोचेका थिएनौँ। उहाँहरू त रवि लामिछानेको पक्षमा आन्दोलन गर्नुभएको छ, जिउँदो रहेसम्म रवि लामिछाने नै पार्टीको सभापति हो भन्दा त उहाँहरूले त एकदमै माया गर्नुभयो राजसभाका साथीहरूले भन्ने बुझिरहेका छौँ।
होइन, त्यही भन्न पर्यो, त्यही त भन्न पर्यो नि। त्यो नभन्दाखेरि उनीहरूलाई समस्या पर्छ अहिले। ओहो हामी त उहाँ जिउँदो रहन्छौँ, हामी गर्छौँ भनेर किन भन्नु पऱ्यो? त्यसो भए भन्नु पर्थ्यो, भन्नु पर्थ्यो। जेन्युन तपाईँ राम्रो मित्र मेरो, राम्रो मित्र त हामी एकदम आपसमा उराउँछ। म तँलाई भन्नु पऱ्यो, म तँलाई माया गर्छु, म तँलाई माया गर्छु, म तँलाई छोड्दै छोड्दिनँ, म भन्नै पर्दैन। मैले देखाएको छु बरु, मैले देखाएको छु बरु के कोही लोग्ने साथी हुन्छ नि दुईजना, ओहो म त मेरो श्रीमतीलाई कस्तो माया गर्छु, श्रीमतीले मलाई कस्तो माया, डाइभोर्स तिनीहरूको पहिला हुँदो रहेछ। त्यसैले यो अहिले स्वर्णिम वाग्ले या उनीहरूले अर्यालहरूले किन बोल्न पर्छ कि हामी बाँचुन्जेलसम्म यो गर्छौँ, किन बोल्न पर्थ्यो? किनभने अब परिसक्यो उनको पार्टीभित्र नि यिनीहरूले गरिरहेका छैन, किन यिनलाई चाहिँ रविले खत्तम हुँदा पार्टी त हाम्रो। यो चाहिँ पोलिटिक्समा त बाबा कोही मित्र, कोही बाउ, कोही आमा, कोही दाजुभाइ पनि हुँदैनन्। बाउ आमाले बेच्छन्, दाजुभाइले बेच्छन्, भान्जा काकामा चाहिँ झगडा पर्छ, काका भतिजामा झगडा पर्छ। राणा शासन देख्नु भएन, शाह शासन देख्नु भएन, कस्तो कस्तो काण्ड हुन्छ यहाँ। त्यसले अब यो त परिवार पनि होइन भनेदेखि त्यो त उनले भन्न करै लाग्यो। त्यो भनेर भनेदेखि रविले चाहिँ माथि खतम पारी खेदिहाल्छ। भोलि निस्किने बित्तिकै सबभन्दा पहिले आउट त स्वर्णिम वाग्ले चाहिँ नि यो अर्याल जान्छन् पहिले। त्यही उनीहरूले भन्ने करै लाग्यो चाहिँ नि हामी त मरुन्जेलसम्म उनको लागि गर्छौँ भने, तर मेरो श्रीमतीसँग त मलाई यस्तो म माया गर्छु भने भोलि डाइभोर्स गरेर हिँडिसकेको हुन्छ। हामी देखाएको छौँ।
भनेपछि स्वर्णिम वाग्ले, डिपी अर्याल लगायतका जो नेताहरू छन् राजसभाभित्र, उनीहरूले चाहिँ तपाईँले त स्वर्णिम वाग्लेको विषयमा आज कुरा गर्नुभयो डाक्टर साहब कि उहाँ काङ्ग्रेस छोडेर राजसभा जानु पछाडि केही देखेर जानुभएको, सांसद बन्नु मात्रै होइन,
हो ओ स्योर होइन होइन, उहाँ
पार्टी अध्यक्ष बन्नकै लागि हो।
के जानुभयो भने त्यहाँ तत्काल माथिल्लो स्तरमा पुग्यो। कङ्ग्रेसमा चान्सै थिएन, कङ्ग्रेसमा माथिल्लो चान्सै थिएन। देखिए नयाँ पार्टी छ, रवि लामिछाने मेरो मेल खान्छ, म गइहाल्छु। अहिले संस्थापक भएर गएँ भनेदेखि त हामी पछि त एकदम आखिर रवि पछि त मै हुँ भने त्यो परेरै गएको छ, न त गएको छैन। अब रवि पछि भन्दा रविले के मरुन्जेल त होइन होला, अब यस्तो भएर झन् रवि पहिले हट्यो भन्दा म पहिले नि। त्यसैले यो जहिले पनि हेर्नुहोस्, माथिल्लो पदमा बसेपछि ऊ कुन बेला जान्छ र म कुन बेला आउँछु, आउनु पाउँछु, त्यही हो, जहिले पनि त्यही हो।
डाक्टर साहब, अब काङ्ग्रेसका सभापति शेरबहादुर देउवाले यही बिचमा चाहिँ रवि लामिछानेप्रति टिप्पणी गर्दै के भन्नुभयो भने काङ्ग्रेसका नेताहरूमाथि पनि मुद्दा चलेको छ, अनुसन्धान भएको छ, हामीले कहिले होहल्ला गरेनौँ, राजसभाका साथीहरूले होहल्ला गर्न जरुरत छैन, मुद्दा प्रक्रियामा छ, अनुसन्धानमा अगाडि बढेको छ, हामीले त कहिले होहल्ला गरेनौँ त भनेर उहाँले भन्नुभएको छ।
एकदम ठिक भन्यो यो देउवाको बिल्कुल। म अहिले तपाईँ त्यहीमा सङ्केत गरेँ नि, अरू पार्टीका नेताहरू पनि छन्, त्यो कोही हल्ला गरेको छैन। म त अघि मैले तपाईँ त्यही भनेको थिएँ कि
यो त कोशीका अलि एमालेका सांसद पनि पर्नु भएको छ, एमाले कराएको त हामीले पनि देखेका छौँ।
होइन अहिले अब अहिले यो उसले नै पऱ्यो, हामी उसले एमाले निकाली पनि दियो यो बल्लभलाई, उसलाई के बल्लभलाई तर देउवाले एकदम ठिक बोल्यो।
लीला बल्लभ अधिकारी।
देउवाले ठिक बोलेकोमा एउटा यो हो, धेरै कुरा बेठिक बोलेकोमा या नबोलेकोमा देउवाले ठिक भए यही हो अहिले कि चाहिँ हो। अहिले यहाँ हल्ला गर्ने कामै छैन, त्यतिमा छैन। सांसद तिनीहरू आफ्नै पार्लियामेन्टले उनीलाई सेन्सर गरेको छ भनेदेखि अब आफूले पनि त्यो कमिटी आफू पनि छन् भन्दाखेरि त्यो झन् गर्नु हुँदैन। देउवाले त नरम हिसाबले भने कि चाहिँ नि हामीले गरेन भने तिमीहरूले किन गर्छौ, हाम्रो त एक स्टेप अगाडि छ, तिमी सांसद, तिमी त्यो कमिटीमा तिमी पनि छौ, त तिमी त्यहाँ चाहिँ नि सही गरेर निस्किने कि तपाईँ सही गर्नु हुँदैन थियो कि यता पनि आएछ तिमी त्यो ठिक भएन भन्ने भयो, यो त कहीँ हुन्छ? यो त बिल्कुलै यो दुई जिब्रे कुरा भयो, हिपोक्रेसी भयो। त्यसैले मेरो भनाइ के छ भनेदेखि ओभरअल चाहिँ नि हामीले हेर्दाखेरि चाहिँ नि we must be careful कि चाहिँ नि यिनीहरूको देउवाले भनेको ठिक हो, तर त्यो एक स्टेप अगाडि गयो भने त यिनले त अन्यायपूर्ण काम गरिरहेका छन्, यिनले ठिक गरेका छैनन्।
हजुर
देउवाले भने चाहिँ नरम पक्ष भने हो, तर बिल्कुल ठिक हो, किनभने उनीहरूले हल्ला गर्छन्, यिनले किन हल्ला गरे काम गर्छन्।
हजुर। डाक्टर साहब, यो सहकारीको प्रकरणमा राजसभा सभापतिमाथि अनुसन्धान भएको छ, ठिक छ। सहकारीको रकममा हेर्ने हो भने लगभग 87 अर्बभन्दा बढीको रकम भनिएको छ डाक्टर साहब।
हो
तर काङ्ग्रेस र एमालेका नेताहरूको पनि नाम जोडिएको छ, तपाईँहरूले नि अगाडि अन्तर्वार्तामा मसँग भन्नुभएको थियो, उनीहरूलाई पनि तत्काल पक्राउ गर्नुपर्छ, धनराज गुरुङलाई गर्नुपर्छ, ऋषिकेश पोखरेललाई गर्नुपर्छ, अन्यलाई पनि गर्नुपर्छ।
छ त स्योर गर्नुपर्छ,
तर भइराखेको छैन, आलटाल गरिराखेको छ सरकारले, यसतर्फ अगाडि बढ्ने डाक्टर साहब।
त्यही त भन्छु नि। त्यसैले अघि मैले थिएँ नि यसपालि धेरै कुरा यहाँ रवि लामिछानेको केसमा उनीमाथि अनुसन्धान हुनुपर्छ ठिक, पार्लियामेन्ट कमिटीले भन्यो, पार्लियामेन्टले भन्यो, कास्कीले भन्यो, सरकारले एकदम ठिक। त त्यसपछि जे जे भइरहेको छ रबिमाथि पनि अन्याय भइरहेको छ, यता पनि त्यो प्लस खालको अन्याय भयो, यता पनि नेगेटिभ खालको अन्याय भयो हामी जनतामाथि, किनभने यिनीहरूले किन नसमाते? यो त न्यायको कानुन, न्यायको मुलुक हो, कानुनको मुलुक हो। एउटाले चाहिँ समात्ने त्यो उसमा, यी दुईटाले किन नसमात्ने? मतलब तत्काल समात्ने, किन नसमात्ने? किनभनेदेखि देउवाजीले यो भन्नुभयो नि हामी हो हल्ला गर्दैनौँ, त तिम्रो आफ्नो पार्टीको पनि समात भन नि त। के उसले गगन थापा त बोले बोलै छ, हुन त उसको बोलेको अर्थ तुकै रहन्छ, गगन थापाले बोलेको पनि कुनै तुकै रहन्छ, प्रमाण छ भने पनि तुक रहन्छ, हामी 84मा चाहिँ हामी सरकारमा जाने भने पनि तुक रहन्छ, उनीहरू बोलेको तुकै रहन्छ। तर अहिले आएर चाहिँ नि यिनीलाई तत्काल समातिनुपर्छ, किन समातिएन? अब भन्नु, अब एमाले त्यो बल्लभलाई चाहिँ निकालिदियो, त एमालेको चाहिँ त्यो पोखरीलाई पनि त दाग लागेको छ नि त। एमाले किन भनेन चाहिँ नि उहाँमाथि पनि उहाँलाई पनि समात भने किन भनेन? अस्ति जुन मिटिङबाट त्यो बल्लभलाई त्यो मन्त्रीलाई चाहिँ नि निष्कासन गरे, त्यही मिटिङबाट होइन यो अन्याय भएको छ, हाम्रै पार्टीको मान्छे दोष ऊ लागेको छ, उनीहरू समात उसलाई अनुसन्धान गर, किन भन्न सकेन त? भनेको छैन नि त। दुई जिब्रे, सबैले दुई जिब्रे कुरा भएको छ।
हजुर
उता राम्रो कुरा गरे, त्यो अर्याललाई चाहिँ निकाल्नलाई राम्रो काम गरे, तर साथसाथै यो अर्को पनि त छ त्यहाँ, त्यो उनको त्यो त दाग लागिरहेको छ उनलाई पनि, त्यो किन नभने? त्यो भावले के भन्न पाउँथ्यो भने कङ्ग्रेसले गरेन, राष्ट्रपाले हामीले गऱ्यौँ भन्न पाइन्थ्यो नि एमाले। अब त्यो त भन्न पाएनन्, किनभने एउटा राम्रो काम गरे एकातिर, अर्को चाहिँ राम्रो काम गरेन, त्यो पनि चान्स लिनु पर्थ्यो, यसलाई निष्कासन गर्दाखेरि उसलाई पनि समात भन्न पर्थ्यो, त्यो गरेनन्।
हजुर। भनेपछि सरकारले आलटाल गरेको चाहिँ त्यो देखिएको छ डाक्टर साहब, प्रष्ट देखिएको छ होइन?
आलटाल मात्रै होइन, जानी जानी यहाँ कानुनको खिल्ली उडाइराखेका छन्। एकातिर चाहिँ नि समातेर अन्यायपूर्ण उनीहरू खेद्ने, माने उनी टर्चर नै गर्ने, अर्को चाहिँ यिनीहरूलाई मसँग मासु भात खाएर चाहिँ घरमा बस्छ भन्ने यो पनि कहीँ हुन्छ? यो त अन्याय हो।
तर सरकारले गरिराखेका छन् डाक्टर साहब, तपाईँहरू कराउनु भएको छ, तपाईँ लगायत धेरै बुद्धिजीवीहरू, धेरै विश्लेषकहरू मसँग अन्तर्वार्ता गर्दाखेरिमा काङ्ग्रेस र चाहिँ एमालेका नेताहरूलाई पनि अनुसन्धान गर्नु पर्यो, ल्याउनु पर्यो, सरकारले त्यो गरिराखेका छैन, त्यो हिसाबले प्रतिशोध भन्न कतै मिल्छ, त्यो किसिमको व्यवहार भइराखेको छ, सरकार आलटाल गरेको छ भन्ने विषय आइराखेको छ।
यो त हेर्नुहोस्, यो सबै तपाईँ सो नेक्स्ट प्रश्न के हुन्छ भने तपाईँहरू के गर्दै हुनुहुन्छ त? हामी त लङ टर्ममा के गरेर विचार गर्छौँ भने यो संसदीय व्यवस्था फ्याँक्ने, अनिखेरि जुन शक्ति आउँछ यी सबैलाई त्यस बेलामा एक एक जो अहिले अन्यायपूर्ण काम एक एकलाई टुँडिखेलको वरिपरि राखेर चाहिँ नि यिनीलाई चाहिँ समात्ने, एक एकलाई नछोड्ने। अब हेर्नुहोस्, अब छोड्ने बेला भने हामी कहिलेकाहीँ मान्छे भएको त्यहाँ छोड्नु भन्नुहुन्छ होइन, यस्तो यस्तो कुरा भएको छ, यति भ्रष्टाचार भएको छ, यति अन्याय भएको छ। अब त यो संसदीय व्यवस्था फ्याँक्ने बित्तिकै हामीले जो नेक्स्ट शक्ति आउँछ, जे सब फर्छ, अब चाहिँ नि अब यो चाहिँ छोड्ने कुरा आउँदैन।
हजुर।
अब चाहिँ सबैलाई जाग भ्रष्टाचारी, आर्थिक भ्रष्टाचारी, पोलिटिकल भ्रष्टाचारी, नैतिक भ्रष्टाचारी, यौन भ्रष्टाचारी सबैलाई समात्छ। जाग मात्रै होइन, मृत्युदण्ड दिनुपर्छ। अब नेपालमा चाइनाले गरे जस्तो गरेर मृत्युदण्ड ल्याउनै पर्छ। त्यो मृत्युदण्डको डर नहुँदा हुँदाखेरि के पनि हुँदैन। यहाँ हामीलाई मृत्युदण्ड यहाँ ल्याउनु फर्काउनु पर्यो, किनभने कस्ता कस्ता जघन्य अपराधीहरू चाहिँ नि खालि भने 10 करोड खायो, 5 वर्ष जेल बस्यो, सिद्धो कुरा, खतम खतम। अनि हाम्रो पैसा हाम्रो गयो नि त, लुटियो नि त। त्यही मृत्युदण्ड आउनु पर्यो भने नेपालमा हामीले मृत्यु ल्याउनु पर्यो।
हजुर।
र अहिले सरकारले जे गरेको छ बिल्कुलै हाकाहाकी देख्ने गरिकन तैँले मलाई के गर्न सक्छ, 2/3 मत मेरो छ भने त्यो घमण्ड, त्यो दम्बले अगाडि बढेका छन्। त्यो दम्ब कति दिन चल्छ? Pride goeth before a fall भनेको छ अङ्ग्रेजीमा। घमण्ड त त्यो लड्नु अगाडि त घमण्ड हुन्छ भने यिनीहरूले त्यही हुनेवाला छ।
हजुर।
यिनीहरूले पछि हेर्नुहोस्, एक एकले यो आजको दिन सम्झना हुन्छ कि हामीले यति अन्याय गरेका थियौँ भनेर सम्झना हुने दिन आउँदैछ, हेर्नु होला।
हजुर। डाक्टर साहब, तपाईँले अगाडि अत्याचारको कुरा गर्नुभएको थियो। यो अत्याचारको शब्द कतै कुलमान घिसिङसँग मेल खायो कि भनेर मैले तपाईँले भनिरहँदाखेरिमा सोचिरहेको थिएँ, प्रश्न गर्ने बेलामा सोधौला भन्ने थियो। कुलमान घिसिङमाथि लाल आएको प्रतिवेदन कार्यान्वयन गर्ने भनेर आज उहाँमाथि कति अत्याचार त हुँदै छैन भन्ने खालको चर्चा परिचर्चा छ। उहाँलाई त 6 बुँदे स्पष्टीकरण समेत सोधिएको छ।
त्यही हो
गम्भीर विषय हो भन्नुभएको छ कुलमान घिसिङले।
एकदम।
कसरी हेर्ने यसलाई?
सरकार, हाम्रो सरकार होइन, सरकार र पैसा कुरा गऱ्यो भने त्यो पैसा सरकारको त्यो के ओलीको पैसा हो?
तपाईँ दुई तिहाईको कुरा गर्दै हुनुहुन्छ नि यहाँ।
आज त्यो जुन त्यत्रो राजस्व उठ्नु छ पैसा, राजस्व राज्यको पैसा, राज्यको पैसा भने मतलब गरिब जनताले पाउनु पर्ने पैसा, गरिब जनताको घर बन्न पर्ने पैसा, गरिब जनताले बिजुली र पानी पाउनु पर्ने औषधि, त्यो पैसा आज धनीहरूसँग उद्योगपतिसँग उठाउन खोज्दाखेरि त्यो मान्छेमाथि कारबाही हुन्छ भनेदेखि यो त राक्षसी सरकार भएन, यो चाहिँ कस्तो कुलाङ्गारको सरकार मलाई भन्नुहोस् त। 2/3 दम्ब त दम्ब, यतिसम्म दम्ब। आज त्यो नामै त राजस्व उठाउनु भन्छन्, यो अरू पैसा उठाउनु भने होइन, राजस्व भनेको छ भने राज्यको सम्पत्ति भनेको छ। त्यो उठाउन जाँदाखेरि त्यो पनि जेन्युनली अब यिनले चाहिँ बिजुली पाएका हुन्, डेडिकेटेड फिडर पाएका हुन्, उपयोग गरेका हुन्, प्रोडक्सन बढाएका हुन् र त्यो बढाए बापत, त्यो बिजुली ल्याए बापत ती उद्योगहरूले आफ्नो त्यो प्रडक्टमा त्यो पैसा जोडिकन बेचेका छन् हामीलाई। अब त्यो उठाइसकेका तिनीहरूले पैसा यहाँ त नतिर्ने, त्यो तिर्नै पर्छ। अब म देख्छु ओली सरकार चाहिँ नि अब चाहिँ उनीहरूले कुनै 15 दिने म्याद दिएछ नि,
हो, 15 दिनको म्याद दिएको छ विद्युतको लाइन जोडिने। हिजो उहाँले स्पष्टीकरण के दिनुभयो भने विराटनगरमा गएर प्रधानमन्त्रीज्यू यो के हो भन्दाखेरिमा विद्युतको लाइन काटेर यसरी हुँदैन, विकास समृद्धि हुनको लागि, आर्थिक चलायमान हुनको लागि त उद्योगीहरूलाई निरुत्साहित बनाएर हुँदैन, लाइन जोडिदिनुपर्छ भने भन्नुहुन्छ उहाँ।
I agree, उद्योगपतिहरूलाई डेफिनेट लाइन दिनुपर्छ, कसो उद्योग चल्छ। तर उद्योगपतिहरूसँगले जुन डेडिकेटेड लाइन लिएका थिए, फिडर लाइनले, हामी सबै 12-20 घन्टा अन्धकारमा परेका थियौँ हामीहरू त्यो बेलामा, यिनीहरूले लिए प्रोडक्सन पनि गरे, त्यो ठिक हो राष्ट्रको, हामी पनि त्यसलाई हामी सेक्रिफाइस हिसाबले लियौँ, हामीले पनि हो उद्योग चल्नुपर्छ, हामी बरु आधा पेट खाउँला भनेर हामी चुप्लाएर बस्यौँ। अहिले आएर अब तिनले तिर्न पैसा तिर्नु पऱ्यो नि, त्यो हाम्रो राष्ट्रको ढुकुटीमा जाने पैसा हो, त्यो पैसा पनि तिर्न नलगाउने। ओलीजीले कसको पैसा यहाँ यो भ्रष्टाचार हो यो। ओलीजीले म हेर्दाखेरि त कसरी दियो उनीहरूले, पोका दियो उहाँलाई, टेबल मन्त्रीबाट दियो होला, हामीले देख्न सक्दैनौँ, हामी लिखित हामीसँग प्रमाण छैन, उहाँले मैले खाएँ भन्नुहुन्न होला भनेदेखि चाहिँ आखिरमा त ओलीजी यत्रो इन्फ्लुएन्स कहाँबाट आयो? मलाई पनि थाहा, एज प्राइम मिनिस्टर उद्योग चल्नुपर्छ म मान्छु। त आज प्राइम मिनिस्टर ढुकुटी रित्या छ, त्यो ढुकुटीमा पैसा ल्याउने काम प्राइम मिनिस्टरको होइन र? प्राइम मिनिस्टरको काम ढुकुटीमा पैसा ल्याउनु पनि त हो नि। अर्थमन्त्रीलाई जिम्मा दिए तापनि आखिरमा त यो सिस्टममा त प्रधानमन्त्री हो नि कार्यकारी त, उसले एमटी भएको ढुकुटीमा त्यो अरबौँको पैसा चाहिँ म चाहिँ खरबौँको पैसा अरे त्यहाँ यो बिजुलीको अहिले कटौती लाइन त्यो त कमसेकम त्यो त के भर्न पऱ्यो नि, त्यो नभरिकन घिसिङलाई चाहिँ नि जोड भन्ने यसमा घिसिङ बिल्कुलै करेक्ट छन्, बिल्कुलै करेक्ट, यति पनि गल्ती छैन। तर ओलीजी उहाँले एकातिरमा एउटा उहाँले दिनुपर्छ क्रेडिट कि चाहिँ नि एज अ प्रधानमन्त्री उहाँले भन्नेपछि उद्योग चल्नुपर्छ, तर एट the same time उद्योग चल्नुको लागि त कमसेकम चलाउनु त हामी पनि भन्छौँ चलाउ भन्छौँ, तर कमसेकम तिर्नु पनि पैसा तिर्नु पऱ्यो नि त।
हजुर
भाइको किस्ताबन्दी गर, किस्ताबन्दी गर, छुट पनि केही देऊ, क्याबिनेट त्यो पनि अधिकार छ, क्याबिनेटलाई त्यो क्याबिनेटलाई छुट दिने अधिकार पनि छ, क्याबिनेटलाई छुट दिने अधिकार पनि छ, केही हिसाबले छुट पनि देऊ, सम्पूर्ण छुट दिने होइन, केही पर्सेन्टेज छुट देऊ, किस्ताबन्दी गर, तिर्न त लगाउ न। अब त्यो तिर्न नलगाउने रे ल जोड देऊ, यो केही हुकुमी शासन हो, जङ्गबहादुर हो, यो पृथ्वीनारायण शाह हो। ओलीजीले कहिले हामीलाई श्री 5 पृथ्वीनारायण शाह भने या कहिले श्री 3 जङ्गबहादुर भने मलाई थाहा छैन, त्यो शैली त्यही देखिन्छ। ल घिसिङ जोड वा गजब, आउनु बित्तिकै त्यही भन्नुभयो, जोड भनेको थियो, उनीहरूले मानेन। अत म सुन्छु कि त्यो विद्युत प्राधिकरणको एउटा के कमिटी छ अरे जसले सबै निर्धारण गर्छ अरे, त्यसलाई पनि बाइपास गरेर क्याबिनेटले पनि डिसाइड गर्छ हिजो।
हो,
कत्रो त्यहाँ त हेर्दाखेरि त गन्ध चाहिँ भ्रष्टाचार गन्ध त पुरै आएको छ त्यहाँ। त्यो चाहिँ नि यो अर्थ के उद्योग मन्त्री के कुन चाहिँ हो कि बिजुलीको मन्त्री कुन छ, म हेर्दाखेरि त जिम्मा तिनको क्याबिनेट डिसाइड गर्छ, उसलाई ओभरराइड गर्नु खोज्छ। भनेदेखि हामीले यहाँ त गन्ध त एउटा सिनोको गन्ध आइसक्यो, भ्रष्टाचारको सिनो भयो गन्ध त आइसक्यो यहाँ त
त्यो त ऊर्जा तथा सिँचाइ मन्त्रालयबाट त्यहाँ दीपक खड्का हुनुहुन्छ मन्त्रीको रूपमा, उहाँमाथि स्पष्टीकरण सोधिएको छ डाक्टर साहब। उहाँमाथि चाहिँ 6 बुँदे स्पष्टीकरणको माग गरेको छ। कुलमान घिसिङलाई उल्टै स्पष्टीकरण सोधिएको छ। अगाडि पनि कुलमान घिसिङलाई हटाउने प्रपञ्च भयो भनेर हामीले सुनेका हौँ डाक्टर साहब, सरकार बनेदेखि नै, समीकरण बनेदेखि नै।
हो।
अहिले आएर उहाँलाई लाल आएको प्रतिवेदन कार्यान्वयन गर्ने भन्दै यो किसिमको हत्कण्डा मचाइएको छ।
त्यति मात्र हो र अहिले त म सुन्छु माथिल्लो तहमा चाहिँ पो भ्रष्टाचार म सुन्छु अहिले है, कति ठिक हो थाहा छैन, आर्जु राणाको भाइ हो कि दाई यसमा मुसिया छन् रे। यो डेडिकेटेड फिडर लाइनको बिचौलियाको हिसाबले चाहिँ नि आर्जु राणाको चाहिँ नि परिवार थियो दाई कि भाइ यसमा मुसिया छन् रे कुन चाहिँ राणा भनेपछि कहाँसम्म माथि पुगेको छ भन्नुहोस् त। यो यसको हाँगा यो के यो टेन्टिकल्स भन्छ नि, यो बिचौलियाको टेन्टिकल कहाँसम्म पुगेको छ? न त भने त्यतिसम्म नपुगिकन क्याबिनेट यसै बस्दैन, क्याबिनेट बसिकन त्यो प्राधिकरणको चाहिँ त्यो कमिटीलाई निस्तेज पार्ने त काम हुँदैन थियो।
त्यो त पहिला हटाउने प्रपञ्च भयो, विरोध भयो, तपाईँहरू जस्ता व्यक्तिहरू बोल्नुभयो, बिचमा सुनसान भयो, फेरि अहिले लाल आएको प्रतिवेदन भन्दै कुलमान घिसिङलाई यो किसिमको दण्ड हानिएको छ। डाक्टर साहब, यसलाई कसरी बुझ्ने?
यसो नि यति अब त्यहाँ उद्योगपतिहरूले या यिनीहरू धनी धनाढ्यहरूले कति पैसा अहिले खुवाउन रेडी होलान्, उनीहरूले अरब तिर्न पर्छ भनेदेखि उनले चाहिँ करोडौँ तिरे भने त उम्किने भए, त करोड चाहिँ खाने मान्छे त 10वटा उद्योगबाट करोडौँ खायो भने त अरब भइहाल्ने होइन। भनेदेखि यो यिनीहरूले पनि पोलिटिसियनहरू के देख्यो भने अब कसको चाहिँ देखेमा थाहा छैन, गरेर बसेका थिए, ओहो यत्रो पैसा आउनु छ हाम्रो त यहाँ त खतम हुन आँट्यो भनेर अनिखेरि एनी how गर्दा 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 आखिरमा गएर माने त्यो कमिटीलाई पनि प्राधिकरण कमिटीलाई पनि बाइपास गरेर क्याबिनेट नै बसाए, क्याबिनेट नै बसाए सिर्फ यसको लागि बसाए चाहिँ नि यो पास गरिदिए। हेर्नुहोस् त, भनेपछि माथिल्लो तहकोमा भ्रष्टाचार या बिचौलियाको खेल नभइकन यो हुनै सक्दैन। त्यसै भने ग्यालेक्सीकै पैसामा त सुरुमा मैले पनि माथिल्लो तहको कुनै नेतृत्व वर्ग नभइकन खालि जीबी राई र रवि लामिछानेले त्यत्रो भ्रष्टाचार गर्न सक्दैन नि। यहाँ पनि त्यही हो, यति ठुलो रकम परेपछि माथिल्लो तहको नेताहरू, माथिल्लो पार्टीका नेताहरू नमुसिकन यो हुनै सक्दैन। अहिले म सुन्छु नि यो अहिले बिचौलियाको खेलमा चाहिँ नि यहाँ अहिले चाहिँ आर्जुको चाहिँ नि कुन चाहिँ परिवार चाहिँ नि मुसिया छ अरे भनेर सुनेको छु। र मलाई किन पत्ता लगायो भनेदेखि त्यति माथि नगइकन चाहिँ डाइरेक्ट देउवासँग सम्बन्ध नपरिकन क्याबिनेट बस्दैन थियो।
हजुर, अब उहाँलाई स्पष्टीकरण कार्तिक 13 गते सोधेको रहेछ डाक्टर साहब। उहाँले आजसम्म जवाब पठाउने मिति आजसम्म उहाँले पठाउनु भएको छैन। कुलमान घिसिङ अडिग भएर बस्नु भएको छ, जवाब पठाउनु भएको छैन।
करेक्ट करेक्ट
गम्भीर विषय हो भन्नुभएको छ उहाँले यो।
स्योर, यो त एकदमै गम्भीर हो। यो त मुलुक लुटिन आँट्यो, मुलुक लुटिन आँट्यो। अनि उहाँ ठुल्ठुलो कुलमानले ठुलो ठुलो हेरेर बस्ने माने पोलिटिसियनहरू त मन्त्रीहरूले चाहिँ नि सारा चाहिँ भ्रष्टाचार, गभर्मेन्टै भ्रष्टाचार भयो भनेदेखि कुलमानले पनि ठुल्ठुलो हेरेर बस्ने। त्यो त हेर्नुहोस्, तामाङको छोरो हो, त्यो जनजाति हो, यिनीहरू सोझा हुन्छन्, एकदम सोझा हुन्छन्। यदि सोझो मान्छेले जो काम गरेको छ, म त्यसलाई पत्याउँ कि यी डाँकाहरूले गरेर म काम पत्याउँ भन्नुहोस् मलाई? यी खाना खप्पिस भएका मान्छेहरूले पत्याउँ कि म कुलमान घिसिङलाई पत्याउँ? कुलमान घिसिङले एकदम ठिक गरेछ, उसले यसमा निकाल्यो भने त अस्ति नै तामाङको एक समूहले भनिसकेको छ, यसलाई छौ त हामीले जानेछ भनिसकेको छ, हामी पनि त्यही भन्छौँ। कुलमान घिसिङलाई छौ त, देखाउ त कसरी सुन्छ तिमीहरू। आखिरमा उसले राजस्व उठाउनु खोजेको छ, जनताको ढुकुटी भर्न खोजिरहेको छ, तिमीहरू चाहिँ उमा एक्सन लिने, हामी पनि हेरौँ कसरी लिन्छ तिमीहरू। एक एक तिमीहरूको पाइ पाइ हिसाब हामी लिन्छौँ। के कुरा गरे यो यस्तो अन्याय गर्न पाइन्छ?
हजुर।
राष्ट्रको ढुकुटी भर्न खोज्ने एकजना, खाना लुट्न खोज्ने अर्को ग्रुप भन्नु छ। एकजनाले यहाँ ढुकुटी भर्न खोजिरहेको छ, यो समूह गिद्धीहरूले चाहिँ नि त्यो पैसा लुट्न खोजिरहेको छ, यो पनि कहीँ हुन्छ?
भनेपछि कुलमान घिसिङलाई यो प्रकरणमा धेरै दबाब, धेरै तनाव, अत्याचार भयो भने आन्दोलन पनि हुन सक्ला डाक्टर साहब।
स्वर हुन्छ। त्यो बेलामा जनजातिहरू उठ्छन्। किनभनेदेखि यो किन म भन्छु भनेदेखि बुद्धिजीवीहरू त उठ्छन् उठ्छन्, तर किन भन्छु भनेदेखि एउटा जनजाति, हामी भन्छौँ नेपालमा जनजातिलाई उठाऊ, हामीले प्रदेश भनेकै त्यही कारणको लागि थियो, जनजाति उठाऊ, दलितलाई उठाऊ, महिलालाई उठाऊ, सबै नउठिकन कसरी नेपाल बलियो हुन्छ भनेर ठाउँमा आज हेर्नुहोस् त, एउटा कुलमान एक्लो, यतातिर को छन्? अधिकारी, थापा, ओली, देउवा, यतापट्टि हेर्नुहोस् त, त्यो तराजु हेर्नुहोस् त, एउटा जनजाति यतातिर, एउटा तामाङ, यता हेर्नुहोस् त, नाम लिनुहोस् त, कुन जात जात देख्नुहुन्छ यतातिर? अनि त्यसमा त्यो अन्याय भएन? अहिले कुलमान घिसिङले त फेरि उसले अन्याय गरे बित्तिकै म पनि भन्छु ठिक छ, जात जाति हेर्नु हुँदैन, अन्यायमा उल्टोपाल्टो काम गरेको छ भनेदेखि देशद्रोहको काम गरेको छ भने उसलाई एक्सन हुनैपर्छ, I don't care जुनसुकै वर्गको होस्, तर उसले त ठिक गरिरहेछ। त्यो ठिक हुने एउटा जनजातिको सोझो सोझो मान्छेले त्यति माथि पुगेर त्यति ठुलो चाहिँ इन्जिनियर भएर आएको छ भने उसलाई त हामी प्रोत्साहन दिनुपर्ने हो, स्याबास दिनु पर्थ्यो।
हजुर।
उसले चाहिँ तिमीले पैसा उठाउनु खोज्यौ, हामी तिमीलाई मद्दत गर्छौँ भन्ने ठाउँमा त ल किन उठाउनु खोज्यौ तैँले, यो हाम्रो ढुकुटी पनि भर्ने हो, ढुकुटी त हामीले खाने पो त भनेर सब कुरा भयो त। त्यो ढुकुटी तैँले भर्ने हो, हामीले खाने पो, त्यो हाम्रो त्यो त हाम्रो हकको कुरा भनेको सब कुरा भयो। त्यसले कुलमान घिसिङलाई छोयो भनेदेखि चाहिँ नि मेबी रवि लामिछानेलाई छोएको भन्दा पनि यहाँ अलिकति चर्को होला, किन त्यो रवि लामिछाने पार्टीको कुरा छ।
हजुर।
यहाँ त होल नेपालमा कस्तो भने सबै उकुसमुकुस भइरहेका छन्, सबै कोशीको प्रदेश देखिहाल्नुभयो, सबै उकुसमुकुस भइरहेका छन्।
हो।
मान्छे नि हाम्रो हक अधिकार खोइ, त्यत्रो आन्दोलन 62 त्यत्रो आन्दोलन भयो, त्यत्रो समर्थन दियौँ, हामीले के पायौँ त? आखिर सरकार हेर्नु त, म सरकार हेर्नु त, नाम गर्नु चाहिँ अहिलेको मन्त्रीहरूको, कम्युनिस्ट एमालेको नेता श्री हेर्नु को को छन्, माओवादीको हेर्नु को को छन्, कङ्ग्रेसको हेर्नु को को छन्, खै यिनीहरूको तपाईँ जहाँ जात जातिको चाहिँ नि रिप्रेजेन्टेटिभ पाउनु भएको छ। अहिलेको मन्त्रीमण्डलमा कतिवटा दलित छन्, कतिवटा जात जाति छन् त्यहाँ भन्नुहोस् त मलाई। अनि यिनीहरू चाहिँ उकुस मुकुस नहोस्,
त्यो दलितहरूले त अगाडि आन्दोलनै गर्नुभएको छ, हाम्रो प्रतिनिधित्व भएन, सरकारमा भएन, कहीँ पनि दलितहरूलाई स्थान पाइएन भने आन्दोलन भएको थियो डाक्टर साहब।
I agree. र उनीहरूले अहिले के गर्न सक्छ मलाई थाहा छ, उनीहरू कमजोर छन्, ओभरअल कमजोर छन्, नम्बर ठुलो धेरै भए पनि कमजोर छन्। तर याद गर्नु होला है, स्वामी विवेकानन्दले इन्डियाको बारेमा त्यो जमानामा 1890s भन्नुभएको थियो कि आज तिमीहरूले यो वर्किङ क्लासलाई, दलितहरूलाई तिमीहरू माथिल्लो तहका सो कल कास्टहरूले यति थिचेर राख्यो, धनी वर्गले थिचेर राख्यो, पढालेखा थिचेर राख्यो, एक दिन तिनीहरू त्यही कास्ट लिएरै तिमीहरूले चाहिँ आएर खत्तम पार्छ भन्नुभएको थियो। नभन्दै देखिहाल्नु इन्डियाको हालत, मद्रासमा के भयो, साउथ इन्डियामा के भयो, युपीमा के भयो, हाम्रो त्यो कान्छी रामैको आए, उता उता तर तेलुगु मद्रासमा देखिहाल्नुभयो, द्रविड मुनेत्र कहाँ जग्गामा आयो, यता कान्छीराम आए, उता मायावती आएकी छन्। भनेदेखि त्यो विवेकानन्द त्यो बेलामा भन्नुभएको थियो। तर यहाँ पनि यो दलितहरूलाई विक नबनाउन, उनीहरूको पनि यो मुलुकको त्यति हक अधिकार जो हाम्रो हक अधिकार छ, र उनीहरूलाई यो जनजातिहरूलाई पनि रिप्रेजेन्टेसन हेर्नुहोस् न, छँदै छैन।
हजुर।
र एउटा कमसेकम अलि माथिल्लो तहमा पुगेको एउटा जनजातिको व्यक्तिले त्यो पनि के गर्छ, राम्रो काम मुलुकलाई पैसा फर्काउन खोजिरहेछ है, त्यो माथि अनि त्यो माथि आइलाग्ने। रवि लामिछानेमाथि त तिमीहरू चाहिँ उसलाई टर्चर गर्यो भन्दैछु नि, यिनलाई चाहिँ तिमीहरू अन्याय गरिरहेको छु।
हजुर।
रवि लामिछानेमा त सरी घिसी, कुलमान घिसीमा त ठुलो अन्याय हो, र कुलमान घिसी मात्र होइन, सारा जनजातिहरूमाथि यो अन्याय हो। त्यसैले सरकार होस् गर, जथाभावी चाहिँ नगर। यो उसले ठिक गरेको बेलामा जनताको पैसा जनता फर्काउनु खोज्दाखेरि यो नचाहिने काम नगर्नु सरकार, यो ठिक हुँदैन, तिमीहरूलाई पछि गएर तिमीहरूले खान्छ, यस्तो मुद्दाले खान्छ।
हजुर।
डाक्टर साहब, अब हामीले तपाईँले पनि प्रसङ्ग निकाल्नु भएको थियो कोशीको विषयमा, जाउँ न थोरै छलफल गर्न मन लाग्यो, किनभने प्रदेश संरचना डाक्टर साहब तपाईँहरूले व्यवस्था काम छैन भनिरहँदाखेरिमा प्रदेश संरचनाको विषयमा अझ बढी बहस भइरहेको छ।
हो
यो संरचना त अझ बढी के भने सेतो हात्ती, यसलाई पाल्न गाह्रो, यो बोझिलो खर्चिलो भइरहेको अवस्थामा चर्चा बहस भइरहेको बेलामा प्रदेशका मन्त्रीको हरकत हेर्नुहोस् त, कोही गुन्डागर्दीबाट सांसद भएका मान्छेलाई 5 वर्षको फैसला भएको छ कैदको, दीपक मनाङीलाई।
हो
यता कोशीका आन्तरिक मामिला तथा कानुन मन्त्री भएका व्यक्तिले असमेतित मान्छेहरूलाई चाहिँ कोशी प्रदेशको सदस्य पनि बनाएको, 13-13 लाख रुपियाँ लिएको र जापान गएको, जापानको इमिग्रेसनले फर्काइदिएको।
हो, फर्काइदियो। एक्ज्याक्टली।
यस्तो विषयमा उहाँ अहिले विराटनगरबाट उहाँलाई काठमाडौँ लिएर आइएको छ हिजो। अहिले 2 दिनको म्याद थपेर अनुसन्धान भएको छ, मानव तस्करीको मुद्दा अगाडि बढेको छ। उहाँ खुलेआम युद्ध जितेको जस्तो गरी हात हल्लाएर हश्रित मुद्दामा देख्नुहुन्छ। यो व्यवस्थाको यो के, योलाई कसरी हेर्ने डाक्टर साहब? यो
यसमा पहिला कुरा त यसमा एमालेलाई धन्यवाद छ। यसपालि एमाले करेक्ट काम गर्यो, तत्काल निष्कासन गर्यो, त्यो पनि सबै पदहरू खोसिदियो, त्यो एकदमै राम्रो काम गर्यो।
हजुर
एमालेलाई हामीले उयो पुरानो
एमाले दबाबमा गर्यो कि यो सही गर्यो डाक्टर साहब?
नो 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 एमाले यसपालि चाहिँ नि बुद्धि पुऱ्यायो।
यो
जुन एमाले हामीले आजभन्दा 3 वर्ष अगाडिसम्म जुन एमाले भन्थ्यौँ नि, जुन कदर गरेको थियो हामीले, त्यो एमाले अलिकति आफ्नो इज्जत चाहिँ फर्कायो, यो पक्का कुरा हो। तर प्रदेशको कुरा गर्ने हो भनेदेखि यहाँ ठुलो विडम्बना छ। यहाँ यो प्रदेश ल्याउनुमा हामीहरूको ठुलो हात छ। 62-63मा हामीले नै कराएका हौँ प्रदेश चाहिन्छ, किनभने हाम्रो के बनाएको थियो भने जो पनि लडेर आउँछन्, जितेर आउँछन्, केन्द्रमा बस्दिन्छन्। त्यहाँका प्रदेशका जुन उपेक्षित जनजातिहरू, जात जातिहरू, उनले चाहिँ नि राज्यमा स्पेस पाएनन्। उनलाई चाहियो भने हामीले पनि लोकल मान्छेले राज्य गर्नुको लागि प्रदेश चाहिन्छ। र मेरो त एकदम भनाइ थियो कि नेपाल काठमाडौँ राज्य राजधानी कुहिसकेको छ यहाँको राजनीति, त्यहाँको राजनीतिले हामीलाई चाहिँ कमसेकम टिकाउँछ भनेर मैले भनाएको थिएँ। यहाँ त ठिक विपरीत उल्टो भयो। के भने यिनले यहाँको राजधानीलाई सफा गर्नु सट्टा राजधानीले तिनलाई पो मैलो गरिदियो त। यहाँको भ्रष्टाचार त सोझै तल पो पुग्यो त। त्यसले अब अहिलेको दिनमा अहिलेको स्थिति हेर्दाखेरि प्रदेश हामीलाई चाहिँदै चाहिँदैन, प्रदेश मस्ट गो। अब प्रदेश सेतो हात्ती मात्र होइन, यो त हाम्रो चाहिँ नि माने काम, हात्ती त केही काम लाग्छ, हात्ती त केही काम लाग्छ, सेतो भए पनि, हरियो भए पनि, कालो भए पनि, खैरो भए पनि। तर यहाँ त के हो भने कामै नलाग्ने यी मुसाहरू भनौँ न, खालि खाएर माने मुलुकको राष्ट्रको धन सम्पत्ति खाएर चाहिँ बसेका छन्। अब त्यो हुँदैन।
हजुर डाक्टर साहब, तपाईँसँग हामीले अन्तर्वार्ता गरिरहँदाखेरिमा तपाईँले धेरै कुराहरू भन्ने गर्नुहुन्छ, हामी सुन्ने गर्छौँ, बुझ्ने गर्छौँ। तपाईँले उठाएको विषय अहिले जोडिएको छ। माओवादी अध्यक्ष प्रचण्डले के भन्नुभएको छ भने कार्यकारी राष्ट्रपतिको लागि, प्रत्यक्ष निर्वाचित राष्ट्रपतिको लागि म मेची महाकाली अभियान चलाउँछु, त्यसको लागि मसँग अझै आँट छ, म थाकेको छैन भने उहाँले भन्नुभएको छ। तपाईँले कार्यकारी राष्ट्रपति उठाउने पहिलो व्यक्ति पनि तपाईँ हुनुहुन्थ्यो। कार्यकारी राष्ट्रपति देशलाई आवश्यक छ, यो व्यवस्था हुनुपर्छ भन्ने तपाईँ हुनुहुन्थ्यो। तर आज प्रचण्डले पनि त्यही भन्न थाल्नु भएको छ। यता डाक्टर सुरेन्द्र केसीले पनि कार्यकारी व्यवस्थामा गए प्रचण्डसँग लड्छु भनेर आफै घोषणा गर्नुभएको छ अस्ति मसँग अन्तर्वार्तामा। कार्यकारी व्यवस्थामा गयो भने, प्रचण्ड जानुभयो भने यता प्रचण्डसँग लड्न म तयार छु भन्ने डाक्टर सुरेन्द्र केसीको पनि भनाइ छ। डाक्टर साहब, यसलाई कसरी हेर्नु भएको छ?
पहिला कुरा त मैले के भनेको थिएँ भने यो इस्यु किन कोही उठाउँदैन।
तपाईँले भनेको विषय नि यो
प्रचण्ड पनि एक जमाना उठाएर सेलाएका थिए, किनभने उनीहरू जितेर आउनु बित्तिकै चट्ट प्रधानमन्त्री भइहाले, उनीहरूले त्यो खाना पाएपछि बिर्सिहाले। मैले अहिले प्रचण्डले किन उठाउँदैनन्, अरू दलहरूले किन उठाउँदैनन्? उठाउनु भयो, यो उपेन्द्र यादव उठाइसकेको थियो प्रचण्डले। अब त मलाई खुसी लाग्यो कि कमसेकम प्रचण्डले यो कुरा उठाए, अब जेन्युनली ओपनली आन्दोलनै गर्छु भनेको उठाएपछि अब यसले महत्त्व दियो, नम्बर 1। यो त आफै आवश्यक भइसकेको छ। र सुरेन्द्र केसी भनेको कुरा एकदमै चित्त बुझ्यो, किनभनेदेखि मैले भनेको थिएँ कार्यकर्तातिर गयो भनेदेखि हाम्रो कुनै पनि माथिल्लो तहको बुद्धि भएका व्यक्तिहरू, भ्रष्ट नभएका व्यक्तिहरू, यङ मान्छेलाई देशव्यापी चुन्न पाइन्छ। मैले नामै सुरेन्द्र केसी एक्जाम्पल, बालेन शाह पनि एक्जाम्पल हो। पार्टीको मान्छे लड्नु, प्रचण्ड लड्नु कि ओली लड्नु कि, यति मैले भनेको छु कि राजा पनि एज अ नागरिक उसले पनि लड्न पाउँछ भनेदेखि सबैले चाहन्छ। र मैले भने सुरेन्द्र केसी जस्तोले पनि लड्नु, मैले पुलको कुरा गरेको थिएँ, मैले हाम्रो के त्यो महावीर पुनको कुरा गरेको थिएँ, मैले सन्दीप रुइतको कुरा गरेको थिएँ, मैले अनुराधा कोइरालाको कुरा गरेको थिएँ।
हो।
मैले भने कता कता जजहरू छन्, पहिलेको पुराना नेसनल प्लानिङका अध्यक्ष भ्रष्ट नभएका, काम गर्न सक्ने, अहिले पनि उमेर धेरै बढ्ता नभएका, जसले पनि लड्न पाउँछ पर्छ नि।
मैले त्यो भने हो, एकदम ठिक हो। सुरेन्द्र केसीले पनि जो मनमा खुसी लाग्यो, किनभने उहाँले पनि अब त्यो लाइनमा अलिअलि आउनुभएछ र यता पनि प्रचण्डले भनेको खुसी लाग्यो। तर अचम्म के लाग्छ भनेदेखि म त मामुली डाक्टर हुँ, म मामुली डाक्टर हुँ, म कुनै चाहिँ पोलिटिसियन होइन। तर मलाई यो कुरा आज वर्षौँदेखि म यो कराइरहेको छु। इनफ्याक्ट हामीहरू, म डक्टर, म हाम्रो श्याम श्रेष्ठजीहरू, उहाँको श्रीमती विष्णु श्रेष्ठ, हामीहरू त जुलुसमा गएको थियौँ संविधान निस्कनु अगाडि 18 वर्ष अगाडि पनि यही गर भनेर त कोही कसै सुनेनन्।
हजुर
किनभनेदेखि त्यो सानो पकेटमा जितेर खुसुक्क चाहिँ नि अलि मासु भात खुवाएर पैसा खर्च गरेर आएर पार्लियामेन्टमा जाउँ, अनि पार्लियामेन्टमा गएर चाहिँ पैसा चलखेल गरौँ देशी विदेशी, अनि चट्ट मन्त्री बन्नु प्रधानमन्त्री बन्नु, त्यो सजिलोसँग पाउने पद अनि केही पैसा खान पाइने बेस गरी भन्दा सिङ्गो मुलुकमा लड्न त गाह्रो पो हुन्छ त।
हजुर
त्यो कुन नेतालाई चाहन्छ भनेर मैले त्यही भनेको थिएँ, त्यो कोही बोल्दैन भनेको थिएँ मैले। कमसेकम प्रचण्डले बोल्न थाले, खुसी लाग्यो मलाई। तर म एज अ डक्टर मैले पहिले बोल्ने होइन यो कुरा, उहाँले पहिले बोल्नु पर्थ्यो। अनफर्चुनेटली उहाँले हाम्रो पछि लाग्नु भएछ, खुसी लाग्यो मलाई।
हजुर। भनेपछि अझै नथाक्नुभएका प्रचण्डले प्रत्यक्ष निर्वाचित राष्ट्रपतिका लागि मेची महाकाली अभियान चलाउनु भयो भने प्रचण्डसँगै डाक्टर सुरेन्द्र केसी, डाक्टर सुन्दरमणि दीक्षित पनि साथमा जान तयार हुनुहुन्छ।
म साथमा जान्न, किन यो आइडिया त मैले दिएको हो नि त, उनीहरू गरौँ न। अब हामीले हेर्नुहोस्, हामी भने मान्छे प्रोफेसनल, हाम्रो यहाँ आफ्नो काम छ, हामी काम छोड्न सक्दैनौँ।
हजुर
तर साथसाथ आइडिया मैले दिएको दिएछु, रोजिँदै एभ्री डे मैले बोलिरहेको छु, एभ्री मिडियामा मैले अन्तिममा सुरुमा भए पनि मिडलमा पनि अब हामीले तत्काल जान पर्यो। अब सुरुमा त अहिले पनि म त माथि यी सबै भ्रष्टाचारीलाई त टुँडिखेल वरिपरि हामीले राख्नै पर्छ भनेको थिएँ मैले, दण्ड दिनुपर्छ, जनता देखाएका दण्ड दिनुपर्छ भनेको थिएँ मैले पनि।
हो
यो संसदीय व्यवस्था चेन्ज हुने बित्तिकै भने म त त्यही हो भनेको थिएँ, म किन जान्छु? तर मैले भनेको कुरा कमसेकम कसैले सुनेछन्। सुन्नुहोस् भन्न, कुनै पनि नेताले भनेको कुरा, कुनै नेता भन्नु ठुलै नेताले भनेको कुरा पनि नेता आउनु पर्छ, उसले त्यो भनेपछि त अरूले भन्छ नि म नेता होइन।
हजुर
त मैले जुन कुरा बार बार भनेको छु, कमसेकम प्रचण्डले, उनी त पोलिटिसियन हुन्, उनको क्याडर पनि छन्, उनीहरूले लडुन् न, म खुसी हुन्छु। तर मैले उनीसँग म उनको पछि लागु भन्नु, म नेता पनि हेर्नुहोस्, म कसैको नेता पनि हो, म फलोवर पनि होइन कसैको, र म मेरो कुनै फलोइङ पनि मेरो छैन।
हजुर हजुर
म न नेता न म चाहिँ नि ऊ फलोवर म होइन।
हजुर
तर मैले भनेको म आइडिया म दिन्छु, मुलुकलाई के चाहिन्छ, राष्ट्रलाई के चाहिन्छ, हितकारी के हुन्छ त्यो म हामी भन्छ, हाम्रो कामै त्यही हो। म एज अ डक्टर त बिरामीलाई के राम्रो छ म त्यही भन्ने हो, हामी बिरामीलाई बिग्रो चाहियो भन्दैनौँ, यहाँ त्यही हो, हामी त्यही भने। अब आज कुनै एउटा नेताले बल्ल बल्ल प्रचण्डले अब ओपनली भनेको चाहिँ गर्छु भने खुसी लाग्यो मलाई, अगाडि बढ्नु, उनको चाहिँ स्ट्रेङ्थ पनि छ, उनले बोलेपछि अरू पनि पार्टीका मान्छे आउलान्, हामी हेरौँ। तर मैले जानु पर्दैन, मैले दिएँ जुन आइडिया दिएँ उनीहरूले समातेर लगौँ न अगाडि।
हजुर। डाक्टर साहब, अन्तिममा एउटा विषय आएको छ, तपाईँलाई थाहा भएको विषय हो, निर्मला पन्तको हत्या प्रकरणको विषय यति राजनीतिकरण भयो। पूर्व गृहमन्त्री अहिले सहकारी प्रकरणमा अगाडि अनुसन्धानमा अगाडि बढ्नुभएका रवि लामिछानेले म निर्मला पन्तको हत्यारा एक हप्ताभित्र दोषी लिएर आउँछु भनेर उहाँले भन्नुभएको थियो। धेरै मान्छेले निर्मला पन्तको विषयमा बोले, हामी लिएर आउँछौँ, अनुसन्धान गर्छौँ भनेर भने, राजनीति गरे भनौँ न समग्रमा। तर हिजो एकजना प्रत्यक्षदर्शीले प्राइम टेलिभिजनको ऋषि धमलासँगको जनता जान्न चाहन्छन् कार्यक्रममा आएर एउटा कुरा बोल्नु भएको छ। यो कुरा म तपाईँलाई सुनाउँछु। उहाँलाई 3 पटक ज्यान मार्ने खालको आक्रमण पनि भएको भनेर उहाँले भन्नुभएको छ। निर्मला पन्तको हत्या कसरी भएको, बलात्कारपछि हत्या कसरी भएको भनेर देखेका प्रत्यक्षदर्शी हिजो मात्रै ऋषि धमलासँग अन्तर्वार्तामा आए।
उनले
उनले ममाथि नै मलाई गाह्रो भयो, मलाई थाहा छ सबै कुरा भने उनले भनेका छन्। यसलाई कसरी हेर्नु डाक्टर साहब?
यसो नि मैले बुझिनँ, मैले भर्खर हेरेँ त्यहाँ कुनै उनले तथ्य भने जस्तो चाहिँ मलाई लागेन, किन उनले चाहिँ नि असही सँगै थियौँ रे, भात पानी सँगै खान्थ्यौँ रे, गएको थिएँ, त्यो मान्छे पास गरेर रे, हेर यस्तो अब कस्तो यस्तो जमाना आयो कि चाहिँ नि बलात्कारीको बाउ चाहिँ नि को बाउ पनि यसरी खुलेआम हिँड्छ भने रे, त्यो त कुनै प्रमाण होइन नि त बा, त्यो उनले कुनै प्रमाण दिएका छैनन् त्यहाँ, त्यो प्रमाण दिएको पनि होइन।
यो हेर्नुभयो तपाईँले पनि भिडियो
उनले मलाई लाग्छ कि नचाहिने कुरा बोल्दै, यिनले कसैको अगेन्स्टमा बोल्दै उनले चाहिँ ल त म हामीलाई यस्तो बोल्ने भएन, अब त्यो त गाउँमा हो। त्यसपछि त्यहाँ चाहिँ नि उनले प्रमाण थियो जेन्युन चाहिँ, त्यो बेलामा पुलिस कहाँ गएर त्यो बेलामा चाहिँ ऋषि ठिक भनेर त्यो कारण अब त्यो नभए चाहिँ हिँडिराखेको ठाउँमा असही
हो। अनि मलाई गाह्रो भयो, मलाई सबै चिनेको छु, थाहा छ, त्यो घटना मैले प्रत्यक्ष रूपमा देखेको हो, तर मलाई ज्यान मार्ने धम्की दियो, आक्रमण गरियो भन्नुभएको छ नि उहाँले।
यसो नि त्यो उहाँले भनेको चाहिँ नि टुक पटक्क हुँदैन, यो एक्सेप्ट हुँदैन यो।
उहाँले भनेको कुरामा चाहिँ नि कुनै पनि तुक छैन, किनभने त्यहाँ कुनै प्रमाण के पनि छैन, के पनि छैन।
उहाँले प्रमाणसहित आउनुपर्ने थियो।
उहाँले प्रमाण चाहिन्छ बाबा, प्रमाण चाहिन्छ। उहाँले मैले त्यो बेला तत्काल पुलिस गएर यो भनेको थिएँ, उजुरी यो दिएको थिएँ, यो केही एक्सन लिएन, अनि मैले यो गरेँ, अनि म आक्रमण भयो भनेको थियो। कहीँ पनि नजाने रे, खालि बाटोमा हिँड्दाखेरि यो बलात्कारी बाबु पनि कसरी हिँड्यो भने भने रे, त्यसमा मलाई कुटेर, ए त्यो त होइन, त्यो माने यतिमा चाहिँ हामीले के भन्नु मिल्दैन।
तर निर्मला पन्तको प्रकरणलाई लिएर धेरै राजनीति गर्ने डाक्टर साहब, यहाँ अनुसन्धानमा अहिलेसम्म दोषीको भनेर सरकारले बाहिर ल्याउन सकिरहेका छैन।
राजनीतिमा थियो। तपाईँ आजको कुरा गर्नुहुन्छ, पञ्चायतकालमा नमिता र समिता हो कि दुईवटा केटीहरू थिए, असाध्यै राम्रा केटीहरू दुईजना दिदीबहिनी, नमिता र समिता हो कि त्यसमा नाम है। पोखरा लग्यो उनीहरूलाई, त्यसमा तत्काल टपमोस्ट चाहिँ नि बाबुहरूका छोराहरूले लगेर त्यहाँ हत्या गरे, बलात्कार भयो, हत्या भयो, कम्प्लिट च्यापचुपै भयो नि त्यो नमिता र समिता, सुमिता र नमिता दुईजनाको पञ्चायतकालमा। जब पावरमा वालाका छोराछोरीहरूले गर्छन् नि त प्राय गरेर केही पनि निस्किँदो रहन्छ। नमिता यो नम्रताको पनि उसको पनि त्यही भइरहेको छ। यो हामी यसको पनि यसको नाम के अरे निर्मला पन्तको पनि पहिले मैले भनेको थिएँ एउटा पहिले लाटो गाँडा चाहिँ नि यसले गरे भने आखिर त्यो बिचरा चाहिँ लाटो गाँडो रहेछ, यो पत्ता लाग्दैन किन अब त्यो टाइम पनि गइसक्यो।
निर्मला पन्त
अब त्यो अनुसार ओ पोलिटिकल हो, पोलिटिकल
पत्ता किन नलाग्यो डाक्टर साहब? यस्ता यत्रा ठुला अपराध पत्ता लगाउने नेपालको पुलिस भनिन्छ, एसियामा राम्रो पुलिस प्रशासन भनिन्छ।
यो definite highest level of political pressure नआइकन यो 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 हुने यो यस्तो हुनै सक्दैन। यो डेफिनेटली पुलिसमाथि ठुलै प्रेसर आएर चाहिँ यो च्यापचुप पारिरहेको छ। जस्तो निर्मला हत्याकाण्ड, जस्तो पहिला नमिता र सुमिताको हत्याकाण्ड भएको थियो, माथिल्लो तहको प्रेसर आएर त्यो च्यापचुप भएको थियो, यहाँ पनि त्यही हो। यो पोलिटिक्स, यो सी यो this is what is wrong. यो राज्यमा चाहिँ नि न्याय छैन, कानुन छैन भनेको अर्थ यही हो। मान्छे न्याय पाएनन्। यो कम पीडित हो, उसलाई त मारिएछ, बलात्कार गरिकै मारिएछ, कत्रो पीडित हो त्यो मान्छे भन्नु पऱ्यो। उसले पायो त पीडकले के पायो? पाएन नि। नेपालमा पीडकहरू धेरै उम्केका छन्, अहिले पनि उम्किँदैछन्। त्यसैले चाहे त्यो सहकारी होस्, चाहे यो हाम्रो निर्मला हत्याकाण्ड होस्, जो पीडक म्याक्सिमम् यहाँ फुत्किएकै छन्।
हस् डाक्टर साहब, समय र संवादको लागि धन्यवाद।
पोलिटिक्स कनेक्सन नेपालमा ज्यादै ज्यादै पावरफुल छ। सानो मुलुक, सबैको दाइ भाइ, सबैको साला गाँडा छन्, कि कसैले कहीँ छुन सक्दैन। त्यसैले यो ठाउँ चाहिँ नि complete lock stock and barrel हामीले कम्प्लिट सिस्टम चेन्ज गर्नुपर्छ। अनिखेरि चाहिँ नि अनि केही होला। प्रचण्डलाई बधाई दिन्छु कि उहाँले कमसेकम यति बोल्न थाल्नुभयो, तर उहाँले चाहिँ म प्रेसिडेन्ट हुन्छु भन्ठानुबाट त्यो चाहिँ उहाँ हुनुहुन्न, पक्कै हुनुहुन्न। किन उहाँसँग बालेन शाह लडे पनि, सुरेन्द्र केसी लडे पनि प्रचण्ड हार्नुहुन्छ।
हस्, समय र संवादको लागि धन्यवाद।
Thank you.
धन्यवाद डाक्टर साहब।